मेरो नाम प्रदीप गिरी। म झन्डै 10 वर्ष अघि भन्दा पनि ठ्याक्कै 10 वर्ष अघि विद्यार्थी भिजामै अमेरिकामा आएको हुँ तपाईँहरू जस्तै। अनि 10 वर्ष अघि भिजा लाग्दा मलाई एउटा इन्सिडेन्ट याद आउँछ। भिजा लागेको दिनहरूपछि मसँगै भिजा लागेको एउटा साथी जो चाहिँ हामीलाई भिजा लाग्दाको दिनमा भेट भयो त्यहीँ एम्बेसीमै, र थाहा भयो कि ऊ पनि म जान लागेकै युनिभर्सिटीमा जाँदैछ भन्ने। अनि पछि हामी दुवैले सल्लाह गरेर प्लेन टिकटहरू सँगै किन्नेदेखि लिएर सपिङ गर्ने सबै कामहरू हामीले सँगै गऱ्यौँ। अनि मलाई याद छ मैले उसलाई टाइम टाइममा भन्ने गर्थेँ, भिजा लागेपछि यार आजकल के हो, बसमा चढ्न मन नै लाग्दैन, ट्याक्सी मात्रै चढ्न मन लाग्छ भन्ने जस्तो कुरा गर्थेँ। पछि म अमेरिका आएँ। यहाँ आएपछि मैले 6-7 महिना मैले काम पनि पाइनँ। अनि एउटा मैले पुरानो गाडी किनेको थिएँ। मलाई दुर्भाग्यवश कस्तो परेको थियो भने त्यो गाडी हरेक हप्ता जस्तो बिग्रिन्थ्यो। हरेक हप्ता म मेकानिकमा गएर बनाउनु पर्थ्यो, पैसा खर्च हुन्थ्यो। अनि त्यतिखेर चाहिँ मैले त्यो साथीलाई नेपालमा हुँदै भिजा लागेपछि भनेको कुरा झलझली याद आउँथ्यो कि मैले यस्तो भन्ने गर्थेँ र अहिले यस्तो दुःख भोगिरहेछ भनेर। मैले यो कुरा किन भन्यो भने हामी अमेरिका सोच्दा बित्तिकै, हामी जाँदा बित्तिकै सबै कुरा सहज हुन्छ, राम्रो हुन्छ, वहाँ गएपछि काम 50 तलामा गर्ने होला, बस्ने 20 तलामा होला, यावत कुराहरू सोचिन्छ। यस्तै यस्तै कुराहरूले गर्दा नै मलाई अलिकति मोटिभेट गर्यो। मैले आफू जस्तै विद्यार्थी भिजामा आउन चाहनेलाई चाहिँ आफूले जानेको कुरा चाहिँ सेयर गर्नुपर्छ भन्ने लागेर चाहिँ आज हामी यहाँ यसरी भेट भइरहेका छौँ। फेरि पनि मलाई यसरी प्रत्यक्ष प्रसारणमा जोइन गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस प्रत्यक्ष प्रसारणमा मलाई सहयोग गर्ने मेरो परिवार, भाइ अनि मेरो श्रीमतीलाई पनि म धन्यवाद दिन चाहन्छु। अब मैले एउटा अर्को स्टोरी जोइन गर्छु। म जतिखेर नेपालबाट स्टुडेन्ट भिजामा आएँ, झन्डै झन्डै मेरो 8-10 लाख रुपियाँ खर्च भएको थियो। त्यसको 6 महिना 1 वर्षमा मेरो भाइ पनि विद्यार्थी भिजामै आयो, म आएको देखेर, अनि लगभग त्यही रकम हाम्रो खर्च भयो। अनि तपाईँ अनुमान गर्न सक्नुहुन्छ, हाम्रो एउटा नेपालको मध्यमवर्गीय परिवारमा दुईजना दाजुभाइ ऋण गरेर 20 लाख खर्च गरेर आएपछि त्यो प्रेसर, यता दुइटै छोरालाई प्रेसर, उता घरमा ऋण र ब्याज धान्नुपर्ने परिवारको प्रेसरबाट जसरी म गुज्रेँ, अनि त्यो सम्झिँदाखेरि चाहिँ मलाई तपाईँहरूलाई भन्न मन लाग्छ, हामी जतिखेर अमेरिका अप्लाई गर्ने भन्छौँ, एकदमै आँखा चिम्लेर खर्च गर्ने, पार्टी गर्ने, भिजा लाग्दा बित्तिकै सबै सहज हुन्छ जस्तो सोच्छौँ। अनि यो कुरा चाहिँ अलिकति नगरौँ, सकेसम्म आफैले अप्लाई गरेर कन्सल्टेन्सीमा पनि पैसा खर्च नगरेर आफै गर्न सबै सम्भव छ, सजिलो छ, पैसा बचाउँ, सकेसम्म कम खर्च गरेर अमेरिका आउँ भनेर चाहिँ म तपाईँलाई सुझाव दिन चाहन्छु। त्योभन्दा म सुरु गर्नुभन्दा अगाडि तपाईँलाई भनौँ, म कुनै एक्सपर्ट होइन, अमेरिकाको कानुन नियम सम्बन्धी मलाई त्यस्तो जानकारी छैन। मैले तपाईँहरूलाई सहयोग मात्र गर्न चाहेको हो। मैले तपाईँहरूलाई सहयोग गर्ने भनेको अमेरिका विद्यार्थी भिजाको प्रोसेस आफै कसरी गर्ने हो त्यसमा चाहिँ म तपाईँहरूलाई सहयोग गर्ने, सुझाव दिने प्रयास गर्नेछु। मेरो चाहना चाहिँ तपाईँहरू सबैले नेपालमा अप्लाई गर्दादेखि अमेरिका आइसकेपछिको स्थिति सबै बुझेर आफैले अप्लाई गर्न सक्नुहोस् भन्ने मात्रै हो। अब सुरुमा कसले अप्लाई गर्न सक्छ स्टुडेन्ट भिजा? स्टुडेन्ट भिजा नेपालमा 12 कक्षा वा सो सरहको स्कुलिङ गरेको जो कोहीले पनि अमेरिकामा विद्यार्थी भिजाको लागि अप्लाई गर्न सक्नुहुन्छ। अनि तपाईँलाई विद्यार्थी भिजाको लागि अप्लाई गर्न के चाहिन्छ, अझ भनौँ आफै अप्लाई गर्नको लागि के चाहिन्छ? तपाईँ यदि आफै अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको लागि इमेल आइडी एकदमै महत्त्वपूर्ण हो। तपाईँसँग यदि इमेल आइडी छैन भने मेरो सुझाव तपाईँलाई जति सक्दो छिटो एउटा इमेल आइडी चाहिँ बनाउनुहोस्। त्यो तपाईँको लागि एउटा कम्युनिकेसनको भरपर्दो कडी हो। त्यो बनाउनु भयो भने आफै अप्लाई गर्नको लागि ठुलो मद्दत पुग्छ। अनि आफै अप्लाई गर्नको लागि चाहिने भनेको नेपालको एउटा भरपर्दो एड्रेस, फिजिकल एड्रेस। अब घरको एड्रेस दिँदा अलिकति हाम्रो नेपालमा चाहिँ एड्रेस सिस्टम त्यति फर्मलाइज नभएको भएर, त्यति पर्फेक्ट नभएको भएर कुनै बिजनेस छ, फर इक्जाम्पल एउटा उदाहरण दिउँ, कुनै कपडा पसल छ, विजय कपडा पसल अथवा मञ्जुश्री पुस्तकालय, यस्तो बिजनेसको कुनै एड्रेस छ भने अलि राम्रो, पिओ बक्स एड्रेस छ भने अझै राम्रो। त्यो एड्रेस किन भरपर्दो हुनुपर्छ भने तपाईँले युनिभर्सिटीमा अप्लाई गर्नुहुन्छ, अप्लाई गरेपछि युनिभर्सिटीले तपाईँलाई भर्ना दियो भने तपाईँको कागजपत्र I-20 acceptance letter तपाईँको नेपालको ठेगानामा उसले पठाउनु पर्ने हुन्छ। तपाईँले राम्रो एड्रेस नेपालमा दिनु भएन भने त्यो बिचमै हराउने सम्भावना हुन जान्छ। त्यही भएर नेपालको भरपर्दो एउटा ठेगाना हुनु एकदमै जरुरी छ। अनि तपाईँलाई चाहिने अर्को कुरा हो अफकोर्स क्यास, पैसा अलिकति तपाईँको खर्च हुन्छ अप्लाई गर्दा, कति खर्च हुन्छ हामी त्यसको डिटेलमा पछि जानेछौँ। अर्को तपाईँलाई एकदमै महत्त्वपूर्ण कुरा, अझ तपाईँ आफै गर्दै हुनुहुन्छ भने चौथो कुरा तपाईँलाई चाहिन्छ एनर्जी र इन्थुजियाजम। तपाईँ आफै गर्दै हुनुहुन्छ भने, यदि कन्सल्टेन्सीले गरेको भए तपाईँ पैसा तिर्नुहुन्थ्यो आरामले, सबै उनीहरूले कागजपत्र, I-20 प्रोसेस, एप्लिकेसन भर्ने, भिजा प्रिपरेसन सबै उनीहरूले टेन्सन लिन्छ। तर आफै गर्दै हुनुहुन्छ भने के ख्याल गर्नुहोस् भने तपाईँ आफै दौडधुप गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ डिटर्मिन हुनु चाहिँ एकदमै जरुरी छ। तपाईँ एनर्जी, इन्थुजियाजम तपाईँमा हुनु चाहिँ एकदमै जरुरी छ। अब अमेरिका विद्यार्थी भिजामा अप्लाई गर्नुदेखि लिएर इन्टरभ्यूमा जानुसम्ममा म समरीमा छोटकरीमा भन्दा तीनवटा बेसिक प्रोसेसहरू छन्। त्योभन्दा अगाडि म तपाईँलाई भनौँ, म यो मेरो सरस्वती 15 मिनट 20 मिनटमा यो प्रेजेन्टेसन सकिएपछि तपाईँहरूको व्यक्तिगत जे प्रश्न छ कमेन्टमा लेख्नुहोला, म सबै प्रश्नको माथिदेखि सरस्वती जवाब दिने प्रयास गर्नेछु। फेरि ब्याक टु 3 स्टेप प्रोसेस। अमेरिका विद्यार्थी अप्लाई गर्नुभन्दा सुरुमा तपाईँले गर्ने भनेको टोफल, आइएलटिएस, जीआरई, जिम्याट, स्याट तपाईँको आवश्यकता अनुसार के चाहिन्छ त्यो पढ्ने हो। म फेरि जानेछु त्यसमा कसलाई के चाहिन्छ, कति स्कोर चाहिन्छ अनि कति स्कुलले टोफल, आइएलटिएस नभए पनि भर्ना दिन्छन् भन्ने विषयमा पनि म त्यसको कभर गर्नेछु। अहिलेको लागि स्टेप नम्बर 1 मा तपाईँले गर्नुपर्ने भनेको यिनै टोफल, आइएलटिएस, स्याट, जीआरई, जिम्याट कुन चाहिन्छ त्यो पढ्नु पर्यो। सँगसँगै तपाईँले युनिभर्सिटीको सर्च पनि सुरु गर्नु पर्यो। कुन युनिभर्सिटीमा अप्लाई गर्ने हो तपाईँले त्यो खोज्न थाल्नु पर्यो। स्टेप नम्बर 2, तपाईँले युनिभर्सिटी खोज्नुभयो, युनिभर्सिटी मन परेको भेट्टाउनु भयो भने तपाईँले आफूलाई मन परेको युनिभर्सिटीमा अप्लाई गर्ने एडमिसनको लागि। त्यो तपाईँले अनलाइन पनि अप्लाई गर्न सक्नुहुन्छ अथवा प्रिन्ट गरेर मेल गर्न हुलाकबाट पठाउन पनि सक्नुहुन्छ। अनि त्यसपछि स्टेप नम्बर 2 मै तपाईँले एप्लिकेसन भर्दा बित्तिकै तपाईँले युनिभर्सिटीको एप्लिकेसन फी हुन्छ। याद गर्नुहोस्, कति युनिभर्सिटीले एप्लिकेसन फी लिँदैनन्, कतिले हेरी हेरी $20 देखि $100, $150 सम्म एप्लिकेसन फी दिन्छन्। तपाईँले त्यो नतिरेसम्म एप्लिकेसन भरेकै आधारमा त्यो एप्लिकेसन प्रोसेस हुँदैन। तपाईँले एप्लिकेसन भर्दा बित्तिकै सकेसम्म छिटो एप्लिकेसन फी पनि पे गर्नुपर्छ। कसरी पे गर्ने त्यसमा हामी एकछिनपछि आउनेछौँ। अर्को तपाईँले गर्नुपर्ने भनेको तपाईँको डकुमेन्ट्स युनिभर्सिटीलाई पठाउने। तपाईँले डकुमेन्ट्स पठाउँदाखेरि स्क्यान गरेर तपाईँको डकुमेन्ट्स, जुन डकुमेन्ट्स भन्नाले तपाईँको आफूले +2 एसएलसीको जति पनि सर्टिफिकेट्स, मार्कसिटहरू छन् त्यो +2को अथवा ब्याचलर गरेर मास्टरको लागि अप्लाई गर्दै हुनुहुन्छ भने ब्याचलरको सर्टिफिकेट्सहरू तपाईँले युनिभर्सिटीलाई पठाउनुपर्छ एप्लिकेसन भएपछि। त्यो पठाउँदाखेरि तपाईँले कति युनिभर्सिटीले इमेलमा स्क्यान गरेर नै मान्छन्, कतिले तपाईँले हुलाकबाटै पठाउनुपर्छ। अनि स्टेप नम्बर 3, तपाईँले युनिभर्सिटीमा अप्लाई गर्नुभयो, एप्लिकेसन फी तिर्नुभयो अनि डकुमेन्ट्स पनि पठाउनु भयो भने तपाईँले अब युनिभर्सिटीलाई कुर्ने, अब कहिले हुन्छ तपाईँको एडमिसन एक्सेप्ट। युजली युनिभर्सिटीहरूले एक हप्ता 2 हप्तादेखि लिएर 1 महिना 1.5 महिनासम्म प्रोसेसमा टाइम लगाउँछन्। युनिभर्सिटीले तपाईँलाई एडमिसन दियो भने स्टेप नम्बर 3 I-20 पठाउँछ। I-20 हातमा परेपछि साथसाथै एक्सेप्टेन्स लेटर पनि आउँछ। एक्सेप्टेन्स लेटर र I-20 हातमा परेपछि अब तपाईँले गर्ने भनेको सेभिज फी भन्ने तिर्नुपर्छ तपाईँले। त्यो चाहिँ युनिभर्सिटीले तपाईँको I-20सँगै कसरी तिर्ने यो सेभिज फी, कहाँ गएर तिर्ने, अनलाइनको फलानु फलानु वेबसाइटमा गएर यति तिर, यो मेरो विचारमा $100 अथवा $160 कति छ त्यो तपाईँले सेभिज फी तिर्ने। सेभिज फी तिरेपछि बल्ल तपाईँ अनि F1 visa इन्टरभ्यूको लागि अमेरिकन एम्बेसीको वेबसाइटमा गएर एप्लिकेसन भर्नुपर्छ। एप्लिकेसन भरेपछि मात्रै तपाईँले भिजाको लागि डेट लिन पाउनुहुन्छ। अनि डेट लिएपछि तपाईँले अब भिजाको प्रिपरेसन सुरु गर्ने, कस्तो खाले क्वेसन सोध्ला, यस्तो क्वेसन सोध्यो भने मैले के जवाब दिउँला, त्यसको तयारी गर्ने अनि इन्टरभ्यूको डेटमा इन्टरभ्यू दिने अनि लकिली होपफुल्ली तपाईँले भिजा पाउनुभयो भने अनि अमेरिकाको प्लेनको टिकट काट्ने र अमेरिका आउने। अब स्टेप नम्बर 1लाई म अलिकति डिटेलमा भन्छु। मैले अघि पनि भने स्टेप नम्बर 1मा तपाईँले सुरुमा गर्ने भनेको युनिभर्सिटीहरू खोज्ने, कहाँ अप्लाई गर्ने हो हैन। अनि त्यसपछि टोफल, आइएलटिएस, स्याट, जीआरई, जिम्याट के चाहिन्छ त्यो गर्ने। तपाईँ यदि +2 सक्नुभयो भने अब अफकोर्स तपाईँले ब्याचलरको लागि अप्लाई गर्नुहुनेछ। यदि ब्याचलर सकिसक्नु भएको छ भने मास्टरको लागि अप्लाई गर्नुहुन्छ। ब्याचलरको लागि अप्लाई गरेकोहरूले टोफल अथवा आइएलटिएस जुनसुकै गरे पनि हुन्छ। यो एउटा मलाई धेरैले मलाई इमेल अथवा म्यासेजबाट सोध्ने क्वेसन हो, अमेरिकाको लागि आइएलटिएस गरेर हुन्न रे, टोफल गर्नुपर्छ रे, अथवा टोफल गरेर हुन्न रे, आइएलटिएस गर्नुपर्छ रे, के गरौँ भनेर। तपाईँले आइएलटिएस अथवा टोफल जेसुकै गरे पनि फरक पर्दैन, एउटा गर्नुहोला यदि तपाईँले ब्याचलर गर्दै हुनुहुन्छ भने। मैले आफूले आइएलटिएस गरेर आएको हुँ, कतिले टोफल। तपाईँ यदि मास्टर गर्दै हुनुहुन्छ भने मास्टरको लागि जीआरई, जिम्याट गर्नै पर्छ टोफल र आइएलटिएसको अलावा होइन? भनेपछि उदाहरणको लागि टोफल आइएलटिएस मध्ये एउटा नै गर्नु पर्यो अनि जिआरई जिम्याट मध्ये एउटा पनि गर्नु पर्यो मास्टरको लागि अप्लाई गर्नेले। अनि कतिले स्याट पनि गर्नुहुन्छ। स्याट चाहिँ तपाईँको लागि एउटा प्लस पोइन्ट हो, विशेष गरी स्कलरसिपहरू अप्लाई गर्न चाहनेहरूको लागि चाहिँ स्याट उपयोगी हुन्छ। तपाईँले होइन मलाई स्कलरसिप चाहिन्न, सस्तो सस्तो युनिभर्सिटी अप्लाई गरेर म अमेरिका जान मात्र पाए हुन्छ, म जसो तसो पढ्छु ठिक छ भन्ने छ भने तपाईँले स्याट नगरेर आउने पनि प्रशस्तै मान्छेहरू भेट्नुहुन्छ। त्यो त भयो स्टेप नम्बर 1। अब टोफलमै के छ भने स्टेप नम्बर 1मै टोफलमा डिफ्रेन्ट युनिभर्सिटिज, डिफ्रेन्ट स्कुल कलेजहरूले डिफ्रेन्ट स्कोर्स रिक्वायर गर्छन्। उदाहरणको लागि टोफल आइबिटी तपाईँले दिनुभयो भने कति युनिभर्सिटीले 71 भए पनि एडमिसन दिन्छन्, कतिले 61, 65 माग्लान्। त्यही भएर फरक फरक युनिभर्सिटीको फरक फरक रिक्वायरमेन्ट हुन्छ। कति युनिभर्सिटीले आइएलटिएसमा 5.5 भए पनि खुसी साथ भर्ना दिन्छ, कतिले 6, 6.5 नभइकन भर्ना दिँदैनन्। तपाईँले युनिभर्सिटी खोज्दाखेरि हेर्नुपर्ने भनेको कुरा यिनै हो। त्यसले टोफल लिन्छ कि टोफल अथवा आइएल्समा कति स्कोर माग्छ, स्कलरसिप छ कि छैन, अथवा मास्टरको लागि गर्दै हुनुहुन्छ भने जिआरई जिम्याट माग्छ कि माग्दैन, अथवा माग्छ भने कति स्कोर चाहिन्छ, यिनै कुराहरू तपाईँले युनिभर्सिटी सर्च गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू हुन्। अब सर्च युनिभर्सिटी कसरी खोज्ने, यो पनि मलाई धेरै साथीहरूले सोध्ने प्रश्न हो। अब तपाईँ आफै गर्दै हुनुहुन्छ भने तपाईँले गर्ने भनेको अनलाइन, आजकल त फेसबुक, इन्टरनेट धेरै कमन भइसक्यो नेपालमा, फोनमै पनि तपाईँ इन्टरनेट चलाउन सक्नुहुन्छ। गुगलमा गएर अमेरिकामा international universities that accepts international student भनेर खोज्नुहोस्, अथवा तपाईँको साथी कोही चिनेको अमेरिका आएको छ, तपाईँको चिनेको फ्यामिली मेम्बर्स अथवा फ्रेन्ड्स कोही पनि अमेरिका आउनु भएको छ भने सोध्नुहोस् उनीहरू कुन युनिभर्सिटीमा गयो अथवा उनीहरूले चिनेको मान्छे कुन युनिभर्सिटीमा गएको छ। तपाईँ नेपालका कन्सल्टेन्सीहरूले कुन युनिभर्सिटीमा अमेरिका पठाइरहेछन् त्यो पनि बुझ्न सक्नुहुन्छ। यसरी तपाईँले बुझेर 10-15वटा युनिभर्सिटीको लिस्ट बनाउनुहोस्। लिस्ट बनाएपछि तपाईँले अनि फेरि इन्टरनेटमा जाने, तिनीहरूको वेबसाइट खोज्ने, वेबसाइट खोजेर उनीहरूको इमेल एड्रेस पनि पत्ता लगाउने, अनि त्यसपछि उनीहरूको त्यही वेबसाइटमा तपाईँले कति खर्च हो उनीहरूको एक सेमेस्टर पढेको, अनि उनीहरूले टोफल आइएलटिएस माग्छन् कि माग्दैनन्, नभए पनि भर्ना दिन्छन् कि, यदि माग्छन् भने कति चाहिने हो। तपाईँले मास्टर गर्दै हुनुहुन्छ भने त्यो युनिभर्सिटीले अघि मैले भने जस्तै स्कोर कति माग्छ जिआरई जिम्याटमा, अनि त्यसपछि कुन ठाउँमा छ, कुन स्टेटमा छ, त्यहाँ कुनै इन्टरनेसनल स्टुडेन्ट छन् कि छैनन्, एक्सेप्टेन्स रेट कति छ, यस्तो कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ यसरी। तर मेरो रिकमेन्डेसन चाहिँ तपाईँले कम्तीमा पनि एउटाभन्दा बढी दुईटा तिनवटा युनिभर्सिटीलाई अप्लाई गर्नुभयो भने छिटो छरितो सजिलो हुने गर्छ। कति युनिभर्सिटीले अलिकति टाइम लगाउने गर्छन् प्रोसेसमा, एउटाले टाइम लगाए पनि अर्कोले तपाईँको प्रोसेस छिटो गरिदियो भने तपाईँको टाइम बचत हुन्छ। अब स्टेप नम्बर 2, मैले स्टेप नम्बर 2मा अघि तपाईँलाई भने अप्लाई तपाईँले स्टेप नम्बर 2मा अब तपाईँले युनिभर्सिटी पनि भयो, टेस्ट टोफल आइएल्स पनि गर्नुभयो भने एडमिसनको लागि अप्लाई गर्नुपर्छ। अब अनि त्यसपछि एप्लिकेसन फी तिर्नुपर्छ, तपाईँको डकुमेन्ट्स पठाउनुपर्छ। एप्लिकेसन भर्ने कुरामा अगेन तपाईँले युनिभर्सिटीको सबै बुझ्नुभयो, फी पनि थाहा भयो, ल म यो फलाना युनिभर्सिटीमा अप्लाई गर्न म तयार छु भनेपछि युनिभर्सिटीको युजल्ली इन्टरनेसनल फलाना उदाहरण दिन्छु, मान्नुहोस् तपाईँलाई सगिना भ्याली स्टेट युनिभर्सिटीमा अप्लाई गर्न मन लाग्यो भने गुगलमा Saginaw Valley State University international student center भनेर टाइप गरेर एन्टर हान्नुभयो भने मोर देन लाइकली तपाईँलाई सिधै त्यो पेजमा लान्छ, जहाँ त्यहीँ गएर तपाईँले अप्लाई फर एडमिसन भन्ने भेटिन्छ, त्यहाँ क्लिक गर्नुभयो भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। तर के ख्याल गर्नुहोस् भने कति युनिभर्सिटिजले त्यहीँ अनलाइनमै अप्लाई गरेर त्यहीँ सबमिट गरेको मान्दछन् भने कतिले चाहिँ प्रिन्ट गरेर तपाईँले हातले भर्ने अनि तपाईँको डकुमेन्ट्ससँगै डिएचएल अथवा हुलाकबाट पठाउनु पर्ने पनि नियम हुन्छ। त्यही भएर यस्तो कुराहरू ध्यान दिनुपर्ने हुन्छ तपाईँले। अगेन आफै अप्लाई गर्दै हुनुहुन्छ भने मैले अघि नै भने email ID must. Online apply गर्दाखेरि त्यो स्कुलले सुरुमै तपाईँलाई इमेल आइडी सोध्छ, तपाईँको नाम सोध्छ, तपाईँको डेट अफ बर्थ सोध्छ, एप्लिकेसनमा भर्नुपर्ने अरू कुराहरूमा तपाईँको +2 कुन स्कुलबाट गर्नुभयो, अनि त्यसपछि कति कुन सालमा +2 कम्प्लिट गर्नुभयो, कति पर्सेन्ट आयो भनेर सोध्दैनन् प्रायः, त्यसमा चिन्ता नगर्नुहोला। साथै तपाईँको पर्सनल इन्फर्मेसन अनि तपाईँको यदि डिपेन्डेन्ट श्रीमान श्रीमती पनि तपाईँसँगै आउँदै हुनुहुन्छ भने हो, F1 student भिजामा आउन चाहनेले, F1 भनेको स्टुडेन्ट भिजा पनि हो, कमनली F1 अथवा स्टुडेन्ट भिजा जे भने पनि एउटै कुरा हो। F1 अथवा स्टुडेन्ट भिजामा आउन चाहनेले आफ्नो श्रीमान अथवा श्रीमतीलाई डिपेन्डेन्ट भिजामा अमेरिका ल्याउन सक्ने प्रावधान छ। यस्तो अवस्थामा डिपेन्डेन्टमा आउनेले टोफल आइएलटिएस केही पनि गर्नु पर्दैन, अनि त्यसपछि सम्भवतः उसको एकाडेमिक ब्याकग्राउन्ड केही पनि सोध्दैन पनि। तर तपाईँले गर्नुपर्ने भनेको चाहिँ एप्लिकेसन भर्दा नै त्यतिखेर आफूसँगै आउने प्लान छ भने त्यही एप्लिकेसनमा नभुल्नुहोला, आफ्नो डिपेन्डेन्टको श्रीमान अथवा श्रीमतीको नाम खुलाएर लेख्न नछुटाउनुहोला। अथवा आफू पछि आएर यहाँबाट पनि धेरै गर्ने गरेको मैले देखेको छु। पछि आएर तपाईँको गर्ने प्लान छ, यहाँबाट आफू पहिला आउने अनि आफ्नो श्रीमान अथवा श्रीमतीको छुट्टै अप्लाई गर्ने प्लान छ भने तपाईँले त्यतिखेर त्यो खाली छोडे हुन्छ त्यो ठाउँमा एप्लिकेसनमा। अनि त्यसपछि तपाईँले अमेरिकामा त्यहाँ चाहिँ अब तेरो अमेरिकामा कोही कन्ट्याक्ट पर्सन छ भनेर सोध्यो भने राख्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। इनकेस कुनै युनिभर्सिटीले तपाईँको प्रोसेस ढिलो गरिदियो, तपाईँले इमेल गरेर सोद्धा पनि रिप्लाई गरेन भने यहाँको मान्छेको कसैको तपाईँले एप्लिकेसनमा नाम राख्नु भएको छ भने त्यो मान्छेले तपाईँको एप्लिकेसनको बारेमा फोन गरेर अथवा त्यहीँ गएर सोधपुछ गर्न सक्छ। नाम नराखेको मान्छे छ भने उनीहरूले आधिकारिक मान्छे बिना हामीले तँलाई यसको बारेमा केही भन्न सक्दैनौँ भन्ने गरेको पनि हुन्छन् कति युनिभर्सिटीले। त्यही भएर तपाईँको आफ्नो मान्छे, आफन्त, साथी कोही छ भने त्यहाँ आफ्नो त्यो नाम राख्नुहोला। यदि तपाईँको कोही छैन, कोही राख्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। हाम्रो टिममध्येको कसैको नाम तपाईँले राख्न सक्नुहुनेछ। अनि तपाईँले अनुमति दिनुभयो भने र तपाईँले एप्लिकेसनमा हाम्रो नाम राख्नु भएको छ भने तपाईँको लागि हामी फोन गरेर अथवा गएर हुन्छ सोधिदिनु पर्ने कुरा केही छ भने हामी पनि बुझेर तपाईँलाई सहयोग गर्न सक्छौँ। अब एप्लिकेसन फी तिर्ने कुरा आयो। त्योभन्दा अगाडि एप्लिकेसन भर्दा नै तपाईँलाई यदि केही कन्फ्युजन भयो, केही जान्नु भएन, केही कुरा यो के सोध्या हो यो भनेर केही थाहा भएन भने हामीलाई सम्पर्क गर्न नै सक्नुहुन्छ। अनि तपाईँलाई पुरै एप्लिकेसन भर्न पनि तपाईँलाई हेल्प चाहियो भने हामीलाई हाम्रो इमेल एड्रेस तपाईँलाई थाहै छ, askpradeep@yahoo.com सम्पर्क गर्न सक्नुहुनेछ। म अनि हाम्रो टिमले जति सक्छौँ तपाईँलाई सहयोग गर्नेछौँ। त्यसपछि एप्लिकेसन भर्नुभयो, अब एप्लिकेसन फी तिर्नु पर्यो। एप्लिकेसन फी कति युनिभर्सिटीमा फी नै लाग्दैन भने कति युनिभर्सिटीले हेरी हेरी 20, 40, 60, 100देखि 150 डलरसम्म एप्लिकेसन फी तपाईँलाई लिन्छन्। अब एप्लिकेसन फी मेरो विचारमा नेपालको एटिएम कार्डबाट तपाईँलाई सायद तिर्न मिल्दैन। सजिलो के हुन्छ भने तपाईँले पहिला त अब नेपालबाट कसरी पे गरिरहेछन्, कसरी गर्दो रहेछन् भनेर बुझ्न सक्नुहुन्छ। मैले चिनेको मान्छे मैले त्यस्तो कोही भेटिनँ जसले चाहिँ नेपालबाट पे गरेको होस्। कन्सल्टेन्सीहरूले आफ्नै तरिकाले गर्छन् जसको बारेमा मलाई थाहा छैन। तपाईँलाई आफ्नो मान्छे अमेरिकामा छ भने सबभन्दा बेस्ट, आफ्नो साथी अथवा कोही मान्छे छ भने उसको अमेरिकाको एटिएम कार्डबाट एप्लिकेसन फी तिर्न लगाइदिने अनि उसको फ्यामिली अथवा परिवारलाई जति उसले तिर्दियो त्यो पैसा तपाईँले नेपालमा बुझाइदिने, एउटा त्यो गर्न सकिन्छ। त्यसमा पनि तपाईँलाई समस्या भयो भने हामीलाई सम्पर्क गर्नुहोस्, हामीले सक्ने केही हेल्प हुन्छ भने हामी तपाईँलाई गर्छौँ। तर के ख्याल गर्नुहोस् भने हामीले पैसा तिर्दिएकै भरमा अनि तपाईँको एप्लिकेसन एक्सेप्ट हुने, तपाईँले भर्न पाउने अथवा भिजा लाग्ने भन्ने चाहिँ हुँदैन। किनकि म तपाईँलाई फेरि पनि रिपिट गरौँ, भिजा दिने नदिने कुरा युएस एम्बेसीको हातको कुरा हो। कसैको पनि कुनै कन्सल्टेन्सी कसैले भनेर कुनै मान्छेले गरेर तपाईँको भिजा पाउने नपाउने भन्ने हुँदैन। त्यो यदि कसैले तपाईँलाई प्रमिस गर्छ भने त्यो गलत हो। Same goes with the university. तपाईँले अप्लाई गर्दैमा युनिभर्सिटीले भर्ना दिन्छ भन्ने हुँदैन। तपाईँमा धेरै कुराहरू हुन्छन्। तपाईँको पर्सेन्टेज कति छ प्लस टू ब्याचलरमा, तपाईँको टोफल आइएलटिएस स्कोर कति छ, युनिभर्सिटीको अब कतिजनाले अप्लाई गरेको छन्, यावत कुराहरूले फरक पर्छ। भर्ना दिने नदिने युनिभर्सिटीको कुरा हो, त्यो अरू कसैले केही गरेर हुने कुरा होइन। त्यही भएर त्यसमा पनि तपाईँ क्लियर हुनु एकदमै जरुरी छ। अनि एप्लिकेसन भर्नुभयो, एप्लिकेसनको पैसा पनि तिर्नुभयो। अब तपाईँले गर्ने भनेको तपाईँको डकुमेन्ट्सहरूको पुरै लिस्ट हामी फेसबुकमा यतिखेरै म पोस्ट गर्नेछु हाम्रो पेजमा, तपाईँले हेर्न सक्नुहुनेछ। युनिभर्सिटीलाई पठाउने डकुमेन्ट्स र युनिभर्सिटीले भर्ना दिइसकेपछि तपाईँ भिजाको इन्टरभ्यू दिन जाँदा लिएर जाने डकुमेन्ट्समा अलिकति फरक छ, धेरै होइन, दुई चारवटा कुरा फरक छ। पहिला अहिलेको लागि युनिभर्सिटीलाई पठाउनु पर्ने डकुमेन्ट्सको लिस्ट तपाईँ हाम्रो पेजमा हेर्न सक्नुहुनेछ, हामी पोस्ट गर्दैछौँ अहिले। तपाईँले तर ध्यान दिनुपर्ने कुरा के हो भने युनिभर्सिटीले स्क्यान गरेर पनि तपाईँको डकुमेन्ट्स पठाएर, स्क्यान भनेको तपाईँले बुझ्नुभयो होला नि, तपाईँको डकुमेन्ट्स प्लस टूको सर्टिफिकेट्स, तपाईँको ब्याङ्क स्टेटमेन्ट्स, तपाईँको प्लस टूको सर्टिफिकेट्स तपाईँले साइबर क्याफेमा गएर स्क्यान गर्नुहोस्, त्यसलाई इमेलमा एट्याच गरेर पठाउन मिल्छ। यदि त्यो गरेको मानिदियो भने एकदमै उत्तम, किनकि तपाईँले डिएचएलबाट डकुमेन्ट्स पठाउँदा तपाईँको 2-3 हजार खर्च हुन्छ, इमेल गर्दा तपाईँको त्यो पैसा लागेन, तपाईँको पैसा बच्यो। साइबर क्याफेमा 10-15 डलर रुपियाँ तपाईँले घन्टाको तिर्नुपर्छ होला सायद। मेरो पालामा 10-15 डलर हामी घन्टाको तिर्थेँ, मलाई थाहा छैन अहिले कति लाग्छ। तपाईँ 10 मिनट साइबरमा बसेर त्यो काम गर्न सक्नुहुन्छ। स्क्यान गर्न सकेर स्क्यान गर्न पठाउन सकियो भने उत्तम।
यदि सकिएन भनेर उनीहरूलाई डिएचएल गरेर अथवा युपिएस हुलाकबाट पठाउनुपर्छ भने तपाईँले अब त्यसरी नै पठाउनु पर्यो। 3000 देखि 45सम्म फी तपाईँले त्यो डिएचएल गरेको तिर्नुपर्ने हुन्छ। तर के गर्नु होला भने तपाईँले डकुमेन्ट्स पठाउनुभन्दा अघि केही डकुमेन्ट्सहरू, फर इक्जाम्पल तपाईँको एसएलसीको मार्कसिट अथवा क्यारेक्टर मार्कसिट, क्यारेक्टर सर्टिफिकेट होइन, प्लस टूको पनि मार्कसिट तपाईँले एटेस्ट गर्नुपर्छ। एटेस्ट भनेको मेरो विचारमा नेपालमा प्रमाणीकरण गर्ने भन्छ। तपाईँले अब ओरिजिनल डकुमेन्ट्स त युनिभर्सिटीलाई पठाउनुहुन्न यति टाढा, तपाईँलाई भर्न दिन्छ कि दिन्न पनि थाहा छैन। तपाईँले भर्न पाउनु भएन भने तपाईँले ओरिजिनल डकुमेन्ट्स पठाउने, भर्न नपाउने, उनीहरूले पक्कै फिर्ता गरेर त पठाउनन् तपाईँलाई। त्यही भएर तपाईँले फोटोकपी गरेर आफ्नो डकुमेन्ट्स पठाउने हो, स्पेसल्ली मार्कसिट। अब फोटोकपी ओरिजिनल हो कि नक्कली हो कि अब उनीहरूले युनिभर्सिटीले कसरी विश्वास गर्ने, त्यसको लागि तपाईँले के गर्नुपर्छ भने त्यही भएर यो फोटोकपी चाहिँ ओरिजिनलकै फोटोकपी हो, नक्कली होइन भनेर प्रमाणित गर्नुपर्छ। त्यसलाई एटेस्ट गर्ने भन्छ। कसले गरिदिन्छ त एटेस्ट? तपाईँले ज्ञानेश्वरमा रहेको United States Education Foundation, USEF पनि भन्छ सोर्टकटमा, युसेफमा म तपाईँलाई त्यसको फोन नम्बर पनि दिन्छु एकछिनमा। युसेफमा गएर त्यहीँ जाने, फोटोकपी गर्ने, अनि त्यहाँ सायद एक दिन उनीहरूले डकुमेन्ट्स राख्छन् क्यारे, त्यहाँ गएर छोडेपछि उनीहरूले प्रमाणीकरण छाप हानिदिन्छन् फोटोकपी गरेकोमा। तपाईँले फोटोकपी त्यो छाप हानेको फोटोकपी चाहिँ पठाउनुपर्छ युनिभर्सिटीलाई। फोटोकपी सिधै गरेर फोटोकपी मात्रै छ भने मान्दैनन्, फोटोकपी गरेकोमा छाप हानेकोलाई मात्रै युनिभर्सिटीले मान्छ। अगेन एटेस्ट सबैलाई गर्नु पर्दैन, खालि तपाईँको मार्कसिटलाई गर्नुपर्छ। त्यहीँ ज्ञानेश्वरमै पनि तपाईँले युसेफमा सोध्नु होला मैले के के डकुमेन्ट्स एटेस्ट गर्नुपर्छ भनेर, उनीहरूले तपाईँलाई बुझाइदिन्छन्। मेरो विचारमा फ्री हो अथवा 100 1-2 सय रुपियाँ लाग्छ, म त्यसको ठ्याक्कै यकिन छैन, तर एकदम मिनिमम चार्ज लाग्छ त्यसको लागि, लाग्यो भने पनि। अनि त्यसपछि तपाईँले अब एटेस्ट पनि गर्नुभयो, अनि यदि कुनै तपाईँको डकुमेन्ट्स इङ्ग्लिसमा छैन, नेपाली अथवा अरू कुनै ल्याङ्ग्वेजमा छ भने त्यसलाई तपाईँले इङ्ग्लिसमा ट्रान्सलेट गरेको हुनैपर्छ, किनकि यहाँको युनिभर्सिटीले अफकोर्स हाम्रो ल्याङ्ग्वेज त उनीहरूले बुझ्दैनन्। त्यही भएर तपाईँ बबर महलमा थियो त्यतिखेर किताबखाना, मेरो विचारमा अहिले पनि बबर महलमै छ, किताबखानामा गएर तपाईँले त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। अरू त्यस्तो संस्थाहरू, प्राइभेट संस्थाहरू पनि खुलेको हुन सक्छन् जसले आधिकारिक रूपमा अङ्ग्रेजीमा ट्रान्सलेट गरेर छाप हानिदियो भने त्यो पनि मान्यता हुन्छ। त्यो बुझ्नु होला त्यस्तो कोही छ भने, होइन भने किताबखाना सधैँ चाहिँ त्यहीँ छँदैछ। एटेस्ट गर्नुभयो, तपाईँको कुनै डकुमेन्ट्स इङ्ग्लिस बाहेकको अरू ल्याङ्ग्वेजमा छ भने त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुभयो भने अब तपाईँ पठाउनको लागि रेडी हुनुभयो। तपाईँले पठाउनु पर्ने डकुमेन्ट्स लिस्ट पोस्ट हुन्छ हाम्रो पेजमा, सम्भवतः पोस्ट पनि भइसक्यो होला, तैपनि म रिपिट गर्छु। तपाईँले एप्लिकेसन अनलाइन नै सबमिट गर्नु पर्यो भने तपाईँले प्रिन्ट गर्नु परेन, तर प्रिन्ट गरेर पठाउनु पर्ने छ भने एप्लिकेसन प्रिन्ट गरेर आफूले हातले भरेर साइन गरेर तपाईँले त्यो एप्लिकेसन एउटा पठाउनै पर्यो। तपाईँको +2 र एसएलसीको ट्रान्सक्रिप्ट पनि तपाईँले पठाउनु पर्यो। याद गर्नुहोस्, ज्ञानेश्वरमा गएर त्यसलाई प्रमाणीकरण गरेको, एटेस्ट गरेको फोटोकपी हुनुपर्छ, होइन? ओरिजिनल आफैसँग राख्नु होला। अनि कुनै पनि डकुमेन्ट्स ओरिजिनल नपठाउनु होला, फोटोकपी पठाउने हो। पासपोर्टको फोटोकपी, त्यसपछि टोफल आइएलटिएस गर्नुभएको छ भने त्यसको फोटोकपी, आइएलटिएसको, टोफलको तपाईँले पठाएर मान्यता हुँदैन। टोफल तपाईँले सिधै टोफल अथवा यो जिआरई जिम्याटको स्कोर पठाउने अनलाइन रिक्वेस्ट गर्नुपर्छ, उनीहरूले सिधै युनिभर्सिटीलाई पठाइदिनुपर्छ, नत्र उनीहरूले तपाईँले फोटोकपी गरेर पठाएर अथवा इमेल गरेर पठाएर युनिभर्सिटीले मान्दैन। आइएलटिएसको मान्छ, टोफल अथवा जिआरई जिम्याटको चाहिँ तपाईँले सिधै त्यो अनलाइनमा गएर रिक्वेस्ट गरेर त्यो इक्जाम लिने अर्गनाइजेसनलाई तपाईँले पठाइदिनुपर्छ, सिधै रिक्वेस्ट गर्नुपर्छ। पैसा पनि लाग्छ अलिकति, 10-15 डलर कति तिर्नुपर्छ। सिधै उनीहरूले युनिभर्सिटीलाई पठाएपछि मात्रै मान्यता हुन्छ। अनि ब्याङ्क स्टेटमेन्ट एउटा कन्फ्युजन छ आजकल, अमेरिका अप्लाई गर्दा ब्याङ्क स्टेटमेन्ट अथवा ट्रान्जेक्सन रिपोर्ट त्यस्तो चाहिँदैन अरे नि भन्ने छ नि, त्यो अलिकति केही हदसम्म ठिक हो, तर युनिभर्सिटीको हकमा तपाईँले ब्याङ्क स्टेटमेन्ट र 3-4 महिनाको एक्टिभिटिज भनेको पैसा जम्मा गरेको, झिकेको देखिने 3-4 महिनाको ट्रान्जेक्सन देखाएको हुनैपर्छ तपाईँले। अनि त्यो युनिभर्सिटीको लागि नभई नहुने कुरा, त्यो नभइकन युनिभर्सिटीले तपाईँलाई भर्ना दिँदैनन्। अगेन त्यो पनि तपाईँले फोटोकपी, त्यो चाहिँ ओरिजिनल हुनुपर्छ है, तपाईँले फोटोकपी गरेर हुँदैन। ब्याङ्क स्टेटमेन्ट, ब्याङ्ककोले छाप हानेको अनि ब्याङ्कको ट्रान्जेक्सन पनि देखिने 1-2 पेजको जति छ त्यो तपाईँले देखाउनुपर्छ। अब तपाईँले सोध्नु होला ट्रान्जेक्सन किन देखाउनुपर्छ भन्दा कति मान्छेहरूले अब युनिभर्सिटीलाई मान्नुहोस् 20 लाखको ब्याङ्क ब्यालेन्स देखाउँदै हुनुहुन्छ भने कोही साथीहरूसँग मागे 20 लाख जम्मा गरे अनि मेरो खातामा फलानाको खातामा 20 लाख छ भनेर ब्याङ्कले लेखिदिन्छ, त्यो बुझाइदियो, युनिभर्सिटीले त्यस्तोलाई विश्वास गर्दैन, किनकि उनीहरूलाई पनि थाहा छ नि मान्छेले यस्तो गर्छन् भनेर। त्यही भएर उनीहरू के चाहन्छन् भने तपाईँको 2-4 महिना अगाडिको ट्रान्जेक्सन पनि झिकेको राखेको, 5 लाख 4 लाख झिकेको, फेरि 5 लाख जम्मा गरेको, सबै मिल्दै जुल्दै आएर अन्तिममा चाहिँ तपाईँको 20 लाख देखियो भने चाहिँ बल्ल उनीहरूले विश्वास गर्ने हुँदा ट्रान्जेक्सन देखाउनु पर्ने हुन्छ। अनि ओरिजिनल नै पठाउनु होला ब्याङ्क स्टेटमेन्ट चाहिँ। अनि त्यसपछि अरू कति युनिभर्सिटीले एस्से पनि लेख्न लगाउँछन्। एस्से भनेको किन हाम्रो युनिभर्सिटीमा तँलाई भर्न चाहियो, अथवा जस्तो तपाईँ नर्सिङको लागि एडमिसन अप्लाई गर्दै हुनुहुन्छ भने किन नर्सिङ पढ्न चाहन्छस्, नर्सिङ पढेर त के बन्न चाहन्छस्, सामान्य एस्से पनि लेख्नुपर्छ। तर धेरैले यस्तो गर्दैनन्। केही युनिभर्सिटी यदि तपाईँको त्यस्तो पढ्न गयो भने चाहिँ तपाईँको जानकारीको लागि स्पोन्सर लेटर आएको हुन्छ। स्पोन्सर लेटर भन्दा मलाई के याद आयो भने ब्याङ्क स्टेटमेन्टको हामीले अघि कुरा गऱ्यौँ। ब्याङ्क स्टेटमेन्ट सही व्यक्तिको हुनुपर्छ जसले तपाईँलाई स्पोन्सर गर्दैछ। स्पोन्सर भनेको तपाईँको खर्च, अमेरिका पढ्दाको खर्च बेहोर्ने मान्छे। याद गर्नुहोस्, अमेरिकाको युनिभर्सिटीलाई अथवा अमेरिकन एम्बेसीमा तपाईँले त मसँग पैसा छ, म मेरो 4-5 वर्ष जति अमेरिकामा पैसा खर्च लाग्ने हो त्यो मेरो बुवा अथवा दाईले खर्च बेहोरिदिनुहुन्छ, म पढ्न सक्षम छु फाइनेन्सियल्ली एकाडेमिकली भनेर भनेर मात्रै तपाईँ आउने हो। त्यसको लागि तपाईँले प्रुफ देखाउनु पर्यो। भनेपछि ब्याङ्क स्टेटमेन्ट तपाईँले सोही व्यक्तिको नाममा देखाउनु पर्यो जसले तपाईँको खर्च बेहोर्ने हो। उदाहरणको लागि अब हामीले अधिकांशले हाम्रो बुवाको नाम राख्छौँ अथवा दाईको नाम राखौँला, मम्मीको नाम राखौँला। ब्याङ्क स्टेटमेन्ट पनि यदि दाईको बिजनेस छ अथवा बुवाको बिजनेस छ भने बिजनेसको नाममा खाता छ भने बिजनेसकै ब्याङ्क स्टेटमेन्ट देखाउनु होला, ब्याङ्क ब्यालेन्स देखाउनु होला र ट्रान्जेक्सन पनि बिजनेसकै देखाउनु होला। अनि बुवा अथवा दाई जो हो तपाईँको स्पोन्सर, उहाँले फलानु मेरो छोरो अथवा भाइ हो, उसको लाग्ने खर्च अमेरिका पढुन्जेलको खाने बस्ने किताब खर्च सबै म बेहोर्छु भनेर एउटा चिठी लेख्न पर्छ। त्यसलाई भन्छ स्पोन्सर लेटर। स्पोन्सर लेटर युनिभर्सिटीलाई पनि चाहिन्छ, पछि त तपाईँ एम्बेसीमा जाँदाखेरि त्यहाँ पनि लिएर जानुपर्ने हुन्छ। यो पनि ख्याल गर्नुहोला। अरू डिटेल यिनी इम्पोर्टेन्ट कुराहरू हुन्। यो बाहेक अरू सबै लिस्ट तपाईँ हाम्रो फेसबुक पेजमा हेर्न सक्नुहुन्छ। फेरि पनि केही प्रश्न छ भने तपाईँ हामीलाई हाम्रो इमेल एड्रेस askpradeep@yahoo.com मा गर्न सक्नुहुन्छ। अब स्टेप नम्बर 3। स्टेप नम्बर 3मा मान्नुहोस् तपाईँले एप्लिकेसन पनि अप्लाई गर्नुभयो, फी पेमेन्ट पनि गर्नुभयो अनि डकुमेन्ट्स पनि पठाउनु भयो। लकिली तपाईँले भनेकै टाइममा युनिभर्सिटीले फटाफट प्रोसेस गरिदियो तपाईँलाई। अनि भने तपाईँलाई अब एक्सेप्टेन्स लेटर र I-20 तपाईँले दिएको एप्लिकेसन भर्दाखेरि तपाईँलाई नेपालको ठेगाना सोध्छ, त्यो राम्रो ठेगाना हुनुपर्छ, एकदम भरपर्दो। मैले अघि पनि भने, किनकि त्यही ठेगानामा तपाईँले भर्न पाउनुभयो भने I-20 र एक्सेप्टेन्स लेटर लगायतको डकुमेन्ट्स युनिभर्सिटीले पठाउनेछ। त्यो डकुमेन्ट्स तपाईँले I-20 र के अरे एक्सेप्टेन्स लेटर पाएपछि तपाईँले पहिलो गर्नुपर्ने कुरा भनेको सेभिज फी भन्ने हुन्छ, त्यो तिर्नुपर्छ। तपाईँले सेभिज फी कसरी तिर्ने भन्ने सबै डिटेलमा इन्स्ट्रक्सन युनिभर्सिटीले तपाईँको एक्सेप्टेन्स लेटर र I-20 सँगै पनि पठाएको हुन्छ। अनि मेरो विचारमा 100 150 कति छ मलाई ठ्याक्कै अहिले याद भएन, त्यो तपाईँले तिर्नुपर्छ। नेपालको एटिएम कार्ड यदि अनलाइनमा पे गर्दा मानेन भने तपाईँको अमेरिकामा भएको साथी आफन्त कसैलाई सम्पर्क गर्नुहोस्, तिम्रो त अमेरिकाको एटिएम कार्ड छ हेर, तिमी मेरो यो सेभिस फी तिर्देऊ न, म तिम्रो बरु यहाँ नेपालमा आफन्तलाई जति हुन्छ त्यो नेपालीमा कन्भर्ट गर्दा पैसा जति हुन्छ म यहाँ दिन्छु भनेर के अरे तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र ट्राई गर्नुहोस्। यदि त्यसमा पनि तपाईँलाई हेल्प चाहियो भने हामीलाई सम्पर्क गर्नुहोस्। अनि अर्को कुरा के छ भने तपाईँले सेभिस फी तिरिसकेपछि मात्रै, सेभिस फी नतिरिकन तपाईँले भिजाको लागि एप्लिकेसन भर्नुपर्छ, भिजा इन्टरभ्यूको लागि। त्यो चाहिँ तपाईँले अमेरिकन एम्बेसीमा गएर उनीहरूको वेबसाइटमा आजकल अनलाइन छ, पहिला नबिल ब्याङ्कमा गएर पनि गर्न सकिन्थ्यो सायद। के अरे तपाईँले अनलाइनमा एप्लिकेसन भर्ने, DS 160 भन्छ त्यसलाई, जुन तपाईँले भिजाको लागि एप्लिकेसन भर्नुहुन्छ, त्यसलाई एप्लिकेसन भर्ने अनि एप्लिकेसन सेभिस तिर्ने, सेभिस तिरेपछि मात्रै भिजाको लागि एप्लिकेसन भर्न पाइन्छ। भिजाको लागि एप्लिकेसन भरेपछि मात्रै तपाईँले बल्ल इन्टरभ्यूको लागि डेट लिने भन्छौँ नि हामीले बोलीचालीमा, अपोइन्टमेन्ट लिने भन्छ अमेरिकन एम्बेसीले चाहिँ, भिजाको लागि अपोइन्टमेन्ट लिने। भिजाको लागि अपोइन्टमेन्ट लिँदा पनि त्यहाँ तपाईँले पैसा तिर्नुपर्छ। पैसा मेरो विचारमा $200 छ लगभग। भनेपछि फी तिर्नुभयो, डेट लिनुभयो भनेपछि अब तपाईँको गर्ने भनेको भिजा प्रिपरेसन। अब कतिले भिजा प्रिपरेसनमा 40, 30, 10, 20, 30, 40, 50 हजार कन्सल्टेन्सीमा गएर खर्च गर्नुहुन्छ। साँचो कुरा के हो भने त्यो भिजा इन्टरभ्यूमा के सोध्छ भन्ने कुरो सबैलाई थाहा छ अथवा थाहा छैन भने जस्तो कुरा हो। किनकि कति कुराहरू छन् युनिभर्सिटीमा, I mean एम्बेसीमा भिजाको इन्टरभ्यूमा सोध्ने, त किन यो विषय पढ्दैछस्, किन अमेरिका जान चाहन्छस्, पढेपछि के गर्छस्, यो कुरा नै हो सोध्ने।
जुन सबैलाई अब अहिलेसम्म थाहा छ हेर्नुहोस्, तर कसैलाई पनि यो थाहा छैन कि यस्तो यस्तो क्वेसन सोध्छ, यो तिमीले भन्यौ भने तिमीले भिजा पाउँछौ भन्ने ग्यारेन्टी हुँदैन। त्यही भएर तपाईँ यदि कसैकोले भिजा प्रिपरेसन गराउँदैछ र तपाईँ 20-25 हजार खर्च गर्दै हुनुहुन्छ भने तपाईँले गलत गर्दै हुनुहुन्छ। त्यो 20-25 हजार तपाईँ यहाँ आएर कमाउन बहुत धेरै मिहिनेत गर्नुपर्छ। त्यो पनि आउँदा बित्तिकै होइन, कति महिनापछि तपाईँले कहाँ कमाउने हो त्यो। अनि तपाईँलाई याद होला युनिभर्सिटीमा तपाईँ हप्ताको 20 घन्टा मात्रै काम गर्न अलाउड हुनुहुन्छ, 20 घन्टा, त्यो पनि पाउन गाह्रो हुन्छ। त्यो छुट्टै कहानी छ, हामी कुनै अर्को दिन डिस्कसन गरौँला। अहिलेको लागि म प्रोसेसमै फोकस गर्न चाहन्छु। अनि कतिको लागि कन्फ्युजन होला, फेरि पनि I-20 भनेको युनिभर्सिटीले हामी बुझ्ने भाषामा तैँले अप्लाई गरेर रहेछस्, हामीले तँलाई भर्ना दिने भयौँ, ल तेरो प्रुफ यहाँ छ भनेर पठाएको एउटा फर्म हो भन्ने बुझ्नुहोस्, कागज हो भन्ने बुझ्नुहोस् I-20 भनेको। अनि सेभिज भनेको के हो, त्यही हो। I-20 हातमा परेपछि युनिभर्सिटीले तपाईँलाई त्यहीँ सिकाएकै हुन्छ, फलानु फलानु अनलाइनमा जा, यहाँ गएर सेभिज फी तिर अनि भिजाको लागि डेट लिई भनेर त्यहीँ सिकाएको हुन्छ। सेभिज तपाईँले त्यति बुझ्दा हुन्छ। अब एप्लिकेसन DS-160 कसैले भनौँ भने नझुक्किने होला। DS-160 भनेको I-20 हातमा परेर सेभिज फी तिरिसकेपछि भिजाको लागि इन्टरभ्यूको लागि एप्लिकेसन भर्नेलाई नै DS-160 form भर्ने भन्छ। अनि अब अरू तपाईँलाई भिजा प्रिपरेसनमा कमनली सोध्ने क्वेसन, नर्सिङ पढ्दै हुनुहुन्छ मानौँ, तपाईँ नर्सिङको लागि अप्लाई गरिदिनुहुन्छ भने किन नर्सिङ पढ्ने त भनेर सोध्ला, अथवा त युएसए नै किन जान चाहन्छस्, अरू देश किन गएनस्, अथवा नेपालमा किन नपढ्ने भनेर सोध्ला। अनि त उनीहरूको एउटा अमेरिकामा भिजा, अमेरिकाको लागि भिजा इन्टरभ्यूमा मुख्य क्वेसन सोध्ने भनेको इन्टेन्सन, तपाईँको पढाइसकेपछि नेपाल फर्किने ग्यारेन्टी छ कि छैन भनेर उनीहरूले त भन्दाखेरि उनीहरूको टेक्निकल टर्म टाइज टु यो कन्ट्री भन्छ। तपाईँले कसरी प्रेजेन्ट गर्नुहुन्छ आफूलाई त्यसमा डिपेन्ड गर्छ। जसरी हुन्छ तपाईँले कन्भिन्स गर्नु पऱ्यो कि म पढाइ गर्न जान लागेको हुँ, पढाइसकेपछि म नेपालमा आएपछि यस्तो यस्तो प्लान छ, म यसरी फर्किन्छु, यस्तो गर्छु भनेर उनीहरूलाई कन्भिन्स गर्नुपर्छ, किनकि that's one of the very important question they will ask you. अनि एम्बेसीमा लानुपर्ने डकुमेन्ट्सहरू मैले अघि पनि भने, युनिभर्सिटीलाई लाने जस्तै जस्तै हो, तर युनिभर्सिटीको अलावा केही डकुमेन्ट्स छ, जस्तो I-20, त्यो तपाईँले अब मैले भर्ना पाएछु फलाना फलाना युनिभर्सिटीमा, यहाँ छ I-20, ल मलाई भिजा देऊ, म अमेरिका जान चाहन्छु भने जस्तै हो। भनेपछि त्यसको लागि तपाईँले त्यो I-20 लिएर जानै पर्यो। युनिभर्सिटीले अर्को एक्सेप्टेन्स लेटर दिएको हुन्छ, कङ्ग्रेचुलेसन तँलाई हाम्रो युनिभर्सिटीमा भर्ना दियौँ भनेर, त्यो एक्सेप्टेन्स लेटर पनि तपाईँले लिएर जानुपर्छ। त्यसको अलावा तपाईँले लानुपर्ने भनेको युनिभर्सिटीको लागि जे पठाउनु भयो, तपाईँको स्पोन्सरसिप लेटर अनि ट्रान्सक्रिप्टहरू, पासपोर्टको कपिज, पासपोर्ट अनि फोटो पनि लिएर जानुपर्छ तपाईँले। याद राख्नुहोस्, आजकल एम्बेसीले चाहिँ ब्याङ्क स्टेटमेन्ट नचाहिने नियम लागेको छ, त्यही भएर bank statement, bank transaction, financial डकुमेन्ट्सहरू तपाईँले लानु जरुरी छैन। एम्बेसीमा स्ट्रिक्टली नै लेखेको छ, जग्गाको लाल पूर्जा जस्ता कुनै पनि कागजपत्रहरू एम्बेसीमा लान मनाही छ भनेर, त्यही भएर यस्ता डकुमेन्ट्स नलग्नु होला। अब त्यसपछि हामी के गरौँ भने एप्लिकेसन डेडलाइनको बारेमा छोटकरीमा कुरा गरौँ, किनकि हाम्रो 3 स्टेप प्रोसेस कम्प्लिट भयो। म यो सरसर्ती यो भ्याएपछि म तपाईँहरूको क्वेसनको जवाब दिनेछु। एप्लिकेसन डेडलाइन कहिले अप्लाई गर्ने भन्ने धेरैले सोध्नुहुन्छ। अब अमेरिकामा सरसर्ती भन्दा 20 जनवरीमा, अगस्तमा र जनवरीदेखि मे स्प्रिङ सेमेस्टर भन्छ, अनि मे जुन जुलाई अथवा जुन जुलाई बिचमा खाली जस्तो हुन्छ, अनि अगस्तदेखि डिसेम्बर अर्को सेमेस्टर हुन्छ। दुईटा मुख्य सेमेस्टर त्यो हो, जनवरीदेखि मेसम्म एउटा अनि अगस्तदेखि डिसेम्बरसम्म एउटा। एउटालाई स्प्रिङ भन्छ, अर्कोलाई फल सेमेस्टर भन्छ। बिचमा समर भन्छ। कति युनिभर्सिटीहरूले समर क्लास पनि, कति होइन प्रायः युनिभर्सिटीले समरमा पनि पढाइ गर्छन्। भनेपछि तपाईँले यी क्लासहरू, यो सेमेस्टरहरू सुरु हुनुभन्दा अगाडि कुनै पनि यी तिनवटा मध्ये कुनै पनिमा अप्लाई गर्न सक्नुहुन्छ। तर के ख्याल गर्नुहोला भने क्लास सुरु हुनुभन्दा अगाडि होइन कि उनीहरूको सर्टेन डेडलाइन हुन्छ, कहिलेसम्म हामीले एप्लिकेसन पाइसक्नुपर्छ भनेर। फर इक्जाम्पल आजको हाम्रो यो डिस्कसन अब आउने 2017 जनवरीको लागि अप्लाई गर्नको लागि हो। कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ जनवरीको लागि अप्लाई गर्न? म तपाईँलाई चाहिने सहयोग गर्न तयार छु, खबर गर्नुहोला। अफकोर्स हाम्रो इमेल एड्रेस तपाईँसँग छ, askpradeep@yahoo.com। अगेन मैले भन्न के खोज्दै थिएँ भने उदाहरणको लागि ल तपाईँ जनवरी 2017 को लागि अप्लाई गर्न इच्छुक हुनुहुन्छ भने प्राय गरेर अक्टोबर अनि कति युनिभर्सिटीमा नोभेम्बर 15 सम्म पनि उनीहरूले एप्लिकेसन लिइरहेको हुन्छन्। नोभेम्बर 15 अथवा हेरी हेरी युनिभर्सिटीको डेडलाइनभन्दा पछि हामीले एप्लिकेसन भर्यौँ भने अथवा अप्लाई गऱ्यौँ भने उनीहरूले मान्दैनन्। त्यस्तै सेम थिङ अगस्तको सेसनमा तपाईँ अगस्तको सेमेस्टरमा आउँदै हुनुहुन्छ भने जुलाईको 15 अथवा जुनको 30 भन्दा अगाडि नै तपाईँले एप्लिकेसनहरू बुझाइसकेको, एप्लिकेसनको फी तिरिसकेको हुनुपर्छ। समरमा पनि त्यस्तै क्लास सुरु हुनुभन्दा 1-2 महिना अगाडि नै एप्लिकेसन बुझाइसक्नुपर्छ। त्यसलाई भन्छ एप्लिकेसन डेडलाइन। कहिलेसम्ममा बुझाइसक्नुपर्ने तपाईँको कागजपत्रहरू, एप्लिकेसनहरू, त्यसलाई चाहिँ एप्लिकेसन डेडलाइन भन्छ। अगेन तीनवटा मुख्य गरेर तीनवटा सेमेस्टर हुन्छ वर्षभरिमा। यो तीनवटै सेमेस्टरमा तपाईँ जुनै पनि बेला आफूलाई मन लागेको बेला सुरु गर्न सक्नुहुन्छ। यदि धेरैले सोध्ने, म त +2 गरेँ अनि त्यसपछि +2 राम्रै गरेको छु अथवा +2 मा ठिक ठिकै छ अनि म त जागिर गर्न थालेँ अथवा कतार मलेसियामा छु अहिले 2 वर्ष 3 वर्ष ग्याप छ मेरो, म के गरौँ भनेर सोध्नुहुन्छ। ग्याप छ भने पनि अब मिनिमम रिक्वायरमेन्ट तपाईँले अमेरिका विद्यार्थी भिजामा अप्लाई गर्नको लागि मिनिमम रिक्वायरमेन्ट के हो भने 12 कक्षा पुरा गरेको जो कोहीले पनि अमेरिकामा अप्लाई गर्न सक्छ। तर अप्लाई गर्नु अनि युनिभर्सिटीमा भर्ना पाउनु र भर्ना पाएपछि पनि एम्बेसीले भिजा दिनु, यी तिनवटा फरक फरक कुराहरू हुन्। अफकोर्स अब युनिभर्सिटीले भर्ना दिनु नदिनु र एम्बेसीले तपाईँलाई भिजा दिनु नदिनुमा तपाईँको पर्सेन्टेज, तपाईँको ग्याप कति छ, अब त्यसले अवश्य पनि फरक पार्छ, तर तपाईँले कसरी कन्भिन्स गर्नुहुन्छ भन्ने कुराले धेरै फरक पार्छ। म ग्याप भए पनि अथवा ग्याप भए पनि युनिभर्सिटीले भर्ना दिनमा त्यति गाह्रो म मान्दिनँ, तर एम्बेसीमा युनिभर्सिटीमा भर्ना पाउनुभन्दा एम्बेसीमा भिजा पाउन गाह्रो हुनसक्छ। तर तपाईँले अब लजिकल टक्स अलवेज विन्स भन्छ नि, त्यही भएर तपाईँले कसरी कन्भिन्स गर्नुहुन्छ, कन्भिन्स भन्नाले अब उसले तपाईँलाई सोध्ला अनि यत्रो समय ग्याप रहेछ त के गर्दै थिइस् त भनेर सोध्ला, अथवा त फेरि पढ्न किन चाहन्छस् त भनेर सोध्ला। त्यस्तो अवस्थामा तपाईँले के जवाफ दिनुहुन्छ त्यसले फरक पार्छ। उदाहरणको लागि नर्सिङ पढ्नेहरूको प्राय गरेर ग्याप देखिन्छ, किनभने नर्सिङ पिसिएल गर्नुहुन्छ उहाँहरूले, अनि पिसिएल गरेपछि 1-2 वर्ष कति प्र्याक्टिकल गरेपछि मात्रै ब्याचलर इन नर्सिङ बिएसएन भन्छ क्यारे, त्यो पढ्न पाइन्छ नेपालमा। त्यो 2-3 वर्ष प्र्याक्टिकल गर्दाखेरि के हुन्छ भने पिसिएल गरेदेखि नर्सिङ को ब्याचलर जोइन गर्ने बेलामा 2-3 वर्ष ग्याप देखिन्छ। अब नर्सहरूको केसमा चाहिँ उहाँहरूले के भन्दा हुन्छ भने हाम्रो त यस्तो यस्तो नियम छ अनि हामीले त प्र्याक्टिकल गर्नै पर्छ 3 वर्ष, त्यही भएर मेरो ग्याप देखिएको, मैले ड्युटी गर्दै थिएँ। सबभन्दा राम्रो जवाफ अनि हेर्दा पनि राम्रो, कामबाट एउटा लेटर चाहिँ ल्याउन नभुल्नु होला, एक्सपिरियन्स लेटर जसले 3 वर्ष देखाओस्, अनि त्यो भयो भने ग्याप तपाईँको ग्यापको राम्रो जवाफ भयो। अब त्यो बाहेक अरू तपाईँले अरू कुनै जागिर गर्नुभयो, कहीँ भोलिन्टियर गर्नुभयो अथवा केही पनि गर्नुभएको थिएन भने पनि के हो तपाईँको सर्कमस्टान्सेस, त्यो चाहिँ राम्रोसँग एक्सप्लेन गर्नु होला। अगेन तपाईँले कन्भिन्स गर्न सक्नुहुन्छ सक्नुहुन्न, एम्बेसीले मान्छ मान्दैन, त्यो उनीहरूको कुरा हो, म त्यसको ग्यारेन्टी चाहिँ दिन सक्दिनँ। तर ग्याप भए पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। चान्सेसमा चाहिँ अफकोर्स फरक पर्न सक्छ, तर ग्याप भए पनि भिजा लागेर आएको मैले मान्छे देखेको छु। तपाईँले गर्नुपर्ने अथवा सोच्नुपर्ने कुरा के हो भने तपाईँले युनिभर्सिटी खोजेर अप्लाई गरेर युनिभर्सिटी तपाईँलाई I-20 र एक्सेप्टेन्स लेटर दिने बेलासम्ममा अफकोर्स पनि, अनि त्यसपछि भिजाको इन्टरभ्यू डेट लिनुहुन्छ, त्यहाँसम्ममा तपाईँको 20-30 हजार खर्च भइसकेको हुन्छ। अब तपाईँले सोच्नुपर्ने कुरा के हो भने मैले भिजा पाइनँ भने मेरो यो पैसा त सबै डुब्छ, त्यही भएर म अप्लाई गरौँ कि नगरौँ, is it really worth it? अब त्यो चाहिँ तपाईँले लिनुपर्ने डिसिजन हो, त्यही भएर त्यो चाहिँ ख्याल गरेर गर्नु होला। ग्याप छ भन्दैमा भर्ना नपाइने अथवा भिजा पाइँदै नपाइने भन्ने चाहिँ हुँदैन। Good luck. अब अरू मलाई अर्को चाहिँ पर्सेन्टेज लो छ मेरो, म के गरौँ भनेर सोध्नुहुन्छ। अगेन यो ग्यापसँग रिलेटेड कुरा हो। ग्यापसँग अब +2 पास गर्नुभएको छ भने तपाईँले अप्लाई गर्न पाउनुहुन्छ, त्यति हो। बाँकी कुरा ग्यापमा मैले भने जस्तै त्यही हो, तपाईँको अब चान्सेसमा फरक पर्न सक्छ। लो नै भए पनि कति युनिभर्सिटी लो छ भने भर्ना नदेलान् अथवा भर्ना देला तर एम्बेसीले तपाईँलाई भिजा नदिन सक्छ, चान्सेसको कुरा हो। तर फेरि ग्यापमा जस्तै कम पर्सेन्टेज भएकोहरू पनि भिजा लागेर आएको मैले प्रशस्तै देखेको छु। राम्रो पर्सेन्टेज हुँदाहुँदै पनि रिजेक्ट भएर भिजा नपाएको पनि मैले देखेको छु। त्यही भएर त्यो अब यसमा यो सिचुएसन अनुसार फरक पर्छ, तपाईँले कसरी कन्भिन्स गर्नुहुन्छ, तपाईँको सिचुएसन के हो भन्ने कुराले यसमा फरक पर्छ। अर्को मलाई धेरै आउने क्वेसन भनेको स्कलरसिप हो। कतिले फुल स्कलरसिपको कुरा गर्नुभएको हुन्छ, फुल स्कलरसिपको बारेमा मसँग जानकारी छैन अहिले, त्यही भएर म जानकारी नभएको कुरामा म अहिले बोल्न चाहन्न। पार्सियल स्कलरसिप भनेको तपाईँको फी मानौँ एक सेमेस्टरको 5000 हो मानौँ भने उनीहरूले 500, 1000, 2500सम्म युनिभर्सिटीले हेरी हेरी स्कलरसिप दिन्छन्। यस्तो स्कलरसिप मैले पार्सियल स्कलरसिप भनेको त्यो हो। त्यो पार्सियल स्कलरसिपको एउटा फाइदा के छ भने तपाईँ भिजाको इन्टरभ्यू दिन जाँदाखेरि त्यो स्कलरसिपको पेपर राख्दाखेरि चट्ट हेर्दा एकदम राम्रो देखिन्छ, किनकि ए यसले राम्रो विद्यार्थी रहेछ, स्कलरसिप पाएर रहेछ अनि भनेपछि एउटा राम्रो इम्प्रेसन पर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर धेर थोर जति पाए पनि एउटा राम्रो हुन्छ स्कलरसिप, फुल नपाएर पार्सियल पाउनुभयो भने पनि। अनि के ख्याल गर्नुभयो होला भने यस्तो स्कलरसिप कति चाहिँ तपाईँले युनिभर्सिटीमा अप्लाई गर्दा बित्तिकै उनीहरूले इन्टरनेसनल स्टुडेन्टलाई इन्करेज गर्नको लागि अटोमेटिकली 500, 1000, 2500 तँलाई हामीले स्कलरसिप दिँदैछौँ भनेर भन्छन्। तपाईँले पहिले पनि सोध्न सक्नुहुन्छ तिमीहरूकोमा यस्तो स्कलरसिप छ भनेर अप्लाई गर्नुभन्दा पहिले सोध्न सक्नुहुन्छ। जस्तो सगिना भ्याली स्टेट युनिभर्सिटीमा म भन्छु, लास्ट सेमेस्टर मैले आफ्नै मान्छेको लागि अप्लाई गर्दाखेरि हामीले केही पनि गर्नु परेन, हामीले इन्टरनेसनल त्यही एप्लिकेसन भर्यौँ, त्यसपछि उनीहरूले अटोमेटिकली वर्षको 12,000 रेड व्हाइट भन्ने स्कलरसिप दिए। त्यो एकदमै हेल्प पनि भयो, त्यो एकदम ठुलो थियो। सबैले त्यति ठुलो रकम नदेलान्, तर दिएको खण्डमा धेरै राम्रो हुन्छ। त्यसले तपाईँलाई अफकोर्स फाइनेन्सियली पनि सहयोग गर्छ, यता देख्दाखेरि पनि तपाईँको इन्टरभ्यूमा जाँदाखेरि राम्रो देखिन्छ। त्यही भएर पुरै स्कलरसिप नभए पनि धेर थोर अलिकति स्कलरसिप पाउन सक्नुहुन्छ भने तपाईँले धेरै मद्दत गर्छ। अनि टोफल आइएलटिएस बिना पनि अप्लाई गर्न सकिन्छ अरे, गर्न मिल्छ भने कुन युनिभर्सिटी हो भनेर धेरै सोध्नुहुन्छ। युनिभर्सिटीको लिस्ट पनि हामी तपाईँलाई पोस्ट गरिदिन्छौँ एकैछिनमा, हाम्रो पेजमा हेर्नुहोला। त्यहाँ कति युनिभर्सिटीहरू छन् जसले चाहिँ टोफल आइएलटिएस नभए पनि एडमिसन दिन्छन्। तर के ख्याल गर्नुहोस् भने टोफल आइएलटिएस नगर्दा बित्तिकै पनि एमबिसी खास टोफल आइएलटिएस, जिआरई, जिम्याट हेरी हेरी तपाईँ कुन लेभलको लागि अप्लाई गर्दै हुनुहुन्छ, युनिभर्सिटिजको रिक्वायरमेन्ट हो, एमबिसीको होइन। युनिभर्सिटिजले तपाईँलाई यदि भर्ना दिन्छ भने that's okay, fine, तपाईँ अप्लाई गरेर आउन सक्नुहुन्छ। तर युनिभर्सिटीले तपाईँलाई भन्ला हामी तँलाई भर्ना दिन्छौँ भनेर, के ख्याल गर्नुहोला भने I-20मा उनीहरूले के लेख्छन्। मैले फेरि पनि नर्सिङकै इक्जाम्पल दिएँ। तपाईँ नर्सिङको लागि अप्लाई गर्दै हुनुहुन्छ तर तपाईँले टोफल आइएलटिएस कुनै पनि गर्नु भएको छैन, युनिभर्सिटीले तँलाई हामीलाई भर्ना दिन्छौँ भने के ख्याल गर्नुहोला भने I-20मा पढ्ने विषयमा उनीहरूले नर्सिङ लेखिदिन्छ कि नै। कतिले तपाईँले इङ्ग्लिस टेस्ट गर्नु भएको छैन भने चाहिँ कन्डिसनल एडमिसन अनि ब्राकेटमा चाहिँ इङ्ग्लिस टेस्ट कम्प्लिट गरेपछि अथवा ल्याङ्ग्वेज क्लास लिएपछि भनेर लेख्छन्। त्यो के भनेको हो भने कन्डिसनल एप्लिकेसन भनेको चाहिँ अब ऊ चाहिँ यहाँ आउँछ, तिमी यहाँ आउने, यहाँ आएर पहिला तिमीले ल्याङ्ग्वेज पढ्न पर्छ अनि ल्याङ्ग्वेज पढेर पास गरेपछि बल्ल तिम्रो नर्सिङको विषयहरू पढ्न पाउँछौ भनेको हो। त्यस्तो चाहिँ एउटा त तपाईँको त्यो ल्याङ्ग्वेज पढ्नमा खर्च भएर जाने भयो, पैसा खर्च हुने भयो यहाँ आएर। अर्को कुरा त्यो I-20मा कन्डिसनल एडमिसन लेख्दा त्यो एमबिसीमा इन्टरभ्यूमा त्यो इन्टरभ्यू लिनेले हेर्दाखेरि पनि त्यति राम्रो देखिँदैन। तर कति युनिभर्सिटीले चाहिँ तपाईँको टेस्ट टोफल आइएल्टिएस नगरेको छ भने पनि नर्सिङ पढ्न आउँदै हुनुहुन्छ भने उनीहरूले कन्डिसनल केही लेख्दैन, नर्सिङ विषय नै पढ्न आउँदैछ भनेर लेखिदिन्छन्। त्यो चाहिँ राम्रो हो होइन। तर इम्पोर्टेन्ट कुरा के हो भने युनिभर्सिटीले कन्डिसनल भनोस् अथवा केही पनि नभनेर सिधा साधै तपाईँलाई सहयोग पुग्ने तरिकाले नै नर्सिङ नै लेखिदियो उदाहरणको लागि भने पनि यहाँ आएपछि उनीहरूले तपाईँको इक्जाम लिन्छन् इङ्ग्लिसको। तपाईँले कम पर्फर्मेन्स राम्रो गर्नु भएन भने उनीहरूले तपाईँलाई ESL अथवा ESOL class भन्ने हुन्छ, त्यो ल्याङ्ग्वेज क्लासमा राखिदिन्छन् हेरी हेरी। अनि त्यो एक सेमेस्टर पुरै तपाईँ ल्याङ्ग्वेज क्लास पढेर पैसा खर्च गर्नुपर्छ। प्लस तपाईँले अनि पछि युनिभर्सिटी मानौँ तपाईँलाई मन परेन अरे, एक सेमेस्टर पढ्नुभयो, अर्को ठाउँमा ट्रान्सफर गर्न चाहनुभयो भने त्यो ट्रान्सफर गर्न गएर जान चाहने युनिभर्सिटीको रिक्वायरमेन्ट चाहिँ इङ्ग्लिस नभइकन तँलाई हामी भर्ना दिन सक्दैनौँ, टोफल आइएलटिएस नभइकन भन्लान् रे। त्यस्तो अवस्थामा तपाईँलाई समस्या हुनसक्छ। त्यही भएर मैले कसैलाई पनि टोफल आइएलटिएस गरेर नआउनुहोस् भनेर रिकमेन्ड गर्दिनँ। अर्को के छ भने टोफल आइएलटिएस नगरी अप्लाई गर्न खोज्नुभयो भने तपाईँको अप्लाई गर्ने युनिभर्सिटिजको नम्बर खुम्चिन्छ। धेरै थोरै युनिभर्सिटिज होलान् जसले चाहिँ टोफल आइएलटिएस नभए पनि भर्ना देलान्। तर टोफल आइएलटिएस गर्नुभयो भने हेर्नुहोस् तपाईँसँग प्रशस्त युनिभर्सिटीहरू छन् जसमा तपाईँ छानी छानी अप्लाई गर्न सक्नुहुन्छ, सस्तो फी होला, स्कलरसिप देला अलिअलि, त्यो हेरेर छानी छानी गर्न पाउनुभयो, तपाईँको अप्सन्सहरू धेरै हुन्छ। टोफल आइएलटिएस गर्नु भएन भने अप्सन लिमिट हुन्छ। झट्ट हेर्दा तपाईँलाई अमेरिका जान पाए त भयो नि भन्ने होला, तर केही अप्ठ्याराहरू भविष्यमा पछि यहाँ आइसकेपछि हुन सक्छन्। त्यो भएर ख्याल गर्नुहोला, टोफल आइएलटिएस नगर्दा केही बेफाइदाहरू पनि छन्। अब अर्को ट्रान्सफर, युनिभर्सिटी ट्रान्सफर गर्नु अथवा कतिले म के विषय पढाउँ, कसको स्कोप छ भन्नुहुन्छ, त्यो तपाईँको आफ्नो कुरा हो, हाम्रो सोल्ली आफ्नो इन्ट्रेस्टमा भर पर्ने कुरा हो।
होइन? तर तपाईँले नर्सिङ पढ्नु भएको छ नेपालमा, अब चाहिँ तपाईँले आएर एकाउन्टिङमा अप्लाई गर्नुभयो भने त्यो हेर्दा चाहिँ त्यो अलिकति फरक देखिन्छ इन्टरभ्यूकै सवालमा पनि। इन्टरभ्यूमा अनि तपाईँले किन एकाउन्टिङ पढ्दैछस्, त्यो त नर्सिङ ब्याकग्राउन्ड छ भने तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त? त्यो अलिकति तपाईँलाई नै आफूलाई कम्प्लिकेट हुन्छ। त्यही भएर के विषय चुज गर्दैछु भन्ने कुरा चाहिँ अब तपाईँले नेपालमा पहिला के पढ्नुहुन्छ भन्ने पनि फरक पर्छ। तर त्यो बाहेक तपाईँ जुनसुकैमा इन्ट्रेस्ट छ आउनुहोस्, तपाईँले जति मेजर चेन्ज गरे पनि यहाँ चेन्ज गर्न कसैले रोकटोक छैन। साइन्स पढेकोले एकाउन्टिङ पढेर चार्टर एकाउन्टेन्ट बन्न नि सक्छ, एकाउन्टिङ पढेकोले चार्टर एकाउन्टेन्ट नपढेर उसले छोडेर डक्टर बन्छु भने पनि पाउँछ। जति मेजर चेन्ज गरे पनि पाउँछ। तर स्वाभाविक कुरा हो, तपाईँको टाइम लस हुन्छ, अनावश्यक सब्जेक्ट पढ्नुहुन्छ तपाईँले, अनि फेरि अब त्यो बिचमा टाइम लस हुन्छ, पैसा खर्च हुन्छ। त्यो चाहिँ मेजर चेन्ज गर्न गाह्रो छैन। तपाईँलाई आफूलाई मन परेको जुन स्कोप यहाँ देख्नुहुन्छ, यहाँ आएर बुझेर त्यो चेन्ज गर्न सक्नुहुन्छ। अनि सेम थिङ, तपाईँलाई युनिभर्सिटी मन परेन भने ट्रान्सफर जति पनि गर्न पाउनुहुन्छ, तर त्यसका आफ्नै अब टाइम लस हुने, पढेको एउटा युनिभर्सिटीमा पढेको कुरा अर्को युनिभर्सिटीमा मान्यता नदिने, कति युनिभर्सिटीहरूले हाम्रोमा 2 सेमेस्टर नपढिकन तपाईँले ट्रान्सफर गर्न पाउनुहोस् भन्ने पनि रुल छ भन्ने मैले सुनेको छु। त्यस्ता झन्झटहरू आइपर्लान्, तर जेनरली तपाईँलाई मेजर चेन्ज गर्न र युनिभर्सिटी ट्रान्सफर गर्न खासै इस्यु हुँदैन। अनि केही म टिप्स दिन चाहन्छु। अब म यसपछि तपाईँहरूको क्वेसन लिन्छु। टिप्स चाहिँ कम्युनिटी कलेजमा प्लिज अप्लाई नगर्नु होला। कम्युनिटी कलेजमा अप्लाई गर्नुभयो भने भेरी लेस लाइकली, कति छन् भिजा पाएर आउनेहरू, भर्ना पाउनेहरू, तर मेरो सजेसन मान्नुहुन्छ भने चाहिँ सिधै 4 इयर युनिभर्सिटीमै अप्लाई गरेर आउनुहोला। त्यसो गर्दा तपाईँलाई सजिलो हुनसक्छ। अनि जति सक्दो छिटो अप्लाई गर्नुहोला, ढिलोसम्म पर्खेर नबस्नुहोला। अनि यदि रिजेक्ट भयो तपाईँको भिजा भने हरेस नखानुहोला। दुईचोटि तिनचोटि, मेरो अस्ति ओक्लाहोमाबाट एकजना भाइ मलाई भेट्न आएको थिए, उनले भन्दै थिए मेरो पालामा आजभन्दा धेरै वर्ष अगाडि 6-7 चोटि त्यतिखेर रिजेक्ट भएको मान्छे 6 चोटि अथवा 7 चोटि रिजेक्ट भएपछि, रिजेक्ट भएर पनि भिजा पाएर अमेरिका आएको मलाई अस्ति भाइ उनीसँगै रुममेटसँगै बस्दो रहेछन् अहिले ओक्लाहोमामा, उनले भन्दै थिए। त्यही भएर हरेस नखानु होला। अफकोर्स अब तपाईँको पैसा चाहिँ खर्च हुन्छ, भन्न सजिलो छ हामीलाई, आफ्नो सिचुएसन पनि हेर्नु होला, तर सम्भव भएसम्म एकचोटि रिजेक्ट हुन्छ भने पनि दोस्रो पटक तपाईँले अप्लाई गर्नुहोला, पाउन सकिन्छ। मैले धेरै मान्छे पाएको देखेको छु। अनि तपाईँसँग केही क्वेसन छ भने प्लिज हामीलाई इमेल गर्न अप्ठ्यारो नमान्नु होला। हामी लिमिटेड छौँ, म आफै पनि आफ्नो परीक्षाको तयारी गरिरहेको छु, त्यही भएर मसँग अनि काम पनि गर्ने लिमिटेड टाइम छ, तर सक्दो छिटो र सकेसम्म एक एक इमेल, हरेक इमेलको जवाब, हरेक म्यासेजको जवाब म दिने प्रयास गर्नेछु। प्लिज कुनै क्वेसन छ भने सोध्न अप्ठ्यारो नमान्नु होला। अब म तपाईँको टाइमलाइन बनाउन चाहन्छु। तपाईँ यदि जनवरी 2017 सेसनमा अप्लाई गर्न चाहनुहुन्छ भने हाम्रो प्लान यस्तो हुनेछ। अब यो हप्ता तपाईँले कम्मर कसेर इमेल आइडी तपाईँसँग छैन भने तुरुन्तै इमेल आइडी गर्नुहोला, इमेल आइडी बनाउनु होला। अनि इमेल आइडी सकेसम्म अलिकति hancy@ramesh.com त्यस्तो नहोस्, राम्रो बनाउनु होला, अलिकति प्रोफेसनल होस्। तपाईँको नाम रमेश पौडेल हो भने rameshpaudel@gmail अथवा सिम्पल हेर्दाखेरि राम्रो देखियोस् इमेल एड्रेस त्यस्तो बनाउनु होला। अनि अर्को तपाईँले एकदमै युज गर्न सक्ने, तपाईँलाई फ्रीमा उपलब्ध एउटा रिसोर्सेस हेल्प के छ भने काठमाडौँको ज्ञानेश्वरमा रहेको युनाइटेड स्टेट्स एजुकेसन फाउन्डेसनले अमेरिका विद्यार्थी भिजा सम्बन्धी सम्पूर्ण सहयोग, तपाईँलाई सुझाव सल्लाह सबै फ्रीमा उपलब्ध गराउँछन्। यो त्यही ठाउँ हो जहाँ तपाईँ तपाईँको डकुमेन्ट्सहरू प्रमाणीकरण, ट्रान्सक्रिप्टहरू प्रमाणीकरण एटेस्ट गर्न जानुहुन्छ। त्यहाँ गएर तपाईँले सबै हेल्प लिन सक्नुहुन्छ। त्यही भएर यो हप्ता तपाईँले आइडी बनाउनुहोस् अनि यो हप्ता युसेफ ज्ञानेश्वर, काठमाडौँको ज्ञानेश्वरमा रहेको युसेफमा, United States Education Foundation, phone number तपाईँ टिप्न चाहनुहुन्छ भने फोन नम्बर टिप्नुहोस्। त्यहाँको नम्बर मसँग नम्बर छ 4414598, 4414598, ज्ञानेश्वरमा रहेको युसेफको यो चाहिँ फोन नम्बर हो। तपाईँलाई विद्यार्थी भिजा सम्बन्धी सबै स्कुल खोज्ने, टोफल, आइएलटिएस कुनै पनि क्वेसन उनीहरूको कामै त्यही हो। तपाईँले फ्रीमा यो उपलब्ध हुँदाहुँदै पनि सदुपयोग गर्नु भएन भने तपाईँ धेरै ठुलो अपर्च्युनिटी मिस गरिराख्नु भएको छ। यो हप्ता त्यहाँ जसरी पनि जानु होला। अनि केही इमेल छ भने अगेन हाम्रो इमेल एड्रेसमा हामीलाई इमेल गर्नु होला। केही क्वेसन छ भने हाम्रो इमेल एड्रेस askpradeep@yahoo.com। अनि आज अगस्तको 19 हो नेपालमा पनि, अगस्तको 19, 20 भयो क्यारे नेपालमा आज। अगस्तको 31 अगाडि नै तपाईँले यदि टोफल, आइएलटिएस, जिआरई, जिम्याट तपाईँको के आवश्यकता गर्नु भएको छैन भने तुरुन्तै इक्जामको डेट लिएर पढ्न सुरु गरिहाल्नुहोस् र जति सक्दो छिटो। आइएलटिएसको डेट पाउन अलिकति मुस्किल छ भन्ने सुनेको थिएँ, तर टोफलभन्दा आइएलटिएस अलि सजिलो पनि छ भन्ने सुनेको थिएँ। अब हेरेर कुन छिटो उपलब्ध छ र कुन सजिलो लाग्छ तपाईँलाई, छिटो डेट लिनुहोस् इक्जामको र पढ्न थाल्नुहोस्। सँगसँगै युनिभर्सिटिजको लागि पनि खोज्न थाल्नुहोस्। अगस्त 31 अगाडि नै तपाईँको हातमा 10-15वटा युनिभर्सिटीको लिस्ट हुनु जरुरी छ, तपाईँलाई कुन मनपर्छ। अनि सेप्टेम्बरको फर्स्ट फ्यु विक्समै, 1-2 हप्ताभित्रैमै तपाईँले छानेको 10-15वटा युनिभर्सिटीमा रिसर्च गर्ने, कसको खर्च कति हो, स्कलरसिप दिन्छ दिँदैन, टोफल आइएलटिएसमा कति माग्छ, त्यो सबै खोजेर ल म चाहिँ यो युनिभर्सिटीमा अप्लाई गर्छु भन्ने डिटरमाइन गरेर फिक्स गरेर सेप्टेम्बरको फर्स्ट फ्यु विकमै तपाईँले अप्लाई गर्ने। अनि त्यसपछि युनिभर्सिटीलाई केही इमेल छ भने तपाईँले त्यहीँ इमेल गरेर सोध्न सक्नुहुन्छ। अनि त्यसपछि सेप्टेम्बरकै लास्टसम्ममै एप्लिकेसन पनि भर्ने, एप्लिकेसनको फी पेमेन्ट मैले अगाडि जुन प्रोसेस भने सेप्टेम्बरमा यो एप्लिकेसन भर्ने प्रोसेस सबै सक्ने हामीले। अनि सेप्टेम्बरमा त्यो सकिसकेपछि अक्टोबरमा चाहिँ होपफुल्ली हामीले I-20 acceptance letter सबै पाउँछौँ। अनि त्यो पाएपछि चाहिँ हामी अनि भिजाको लागि डेट लिने अनि भिजाको लागि प्रिपरेसन गर्ने सबै कामहरू गरेर अक्टोबरको लास्टसम्ममा होपफुल्ली हामीले इन्टरभ्यू पास गरेर अमेरिकाको प्लेन टिकट काटेर अमेरिका आउन सक्ने हुनुहुनेछ भन्ने म आशा गर्छु। तर अगेन हरेक कुराहरू तपाईँले जति सक्दो छिटो गर्नुहोस्। मुख्यतः भिजाको डेट पाउन एकदम गाह्रो छ अनि युनिभर्सिटीहरू पनि यो एप्लिकेसन सिजनमा एकदम बिजी हुन्छन् र धेरै टाइम लगाउन सक्छन् प्रोसेस गर्न। त्यही भएर छिटो गर्नु एकदमै जरुरी छ। भिजा प्रिपरेसनको सवालमा उनीहरूले मुख्यतः सोध्ने भनेको मैले अघि भने, किन यो विषय पढ्दैछस्, किन अमेरिका जाने, अन्त किन नजाने, त नेपाल फर्केर आउँछस् भन्ने के ग्यारेन्टी छ लगायतका प्रश्नहरू तपाईँलाई सोध्छन्। त्यो पुरै लिस्ट हामी तपाईँलाई फेसबुकमा पनि पुरै क्वेसनको लिस्ट हामी क्वेसन हाम्रो फेसबुक पेजमा पनि पोस्ट गर्नेछौँ। तपाईँले इमेल गरेर पनि माग्नुभयो भने हामी इमेलद्वारा पुरै लिस्ट अफ क्वेसन तपाईँलाई प्रोभाइड गर्नेछौँ। प्र्याक्टिस एकदम गर्नु होला भिजा इन्टरभ्यूमा जानुभन्दा अगाडि। त्यही भएर पनि छिटो अप्लाई गर्नुको फाइदा त्यो हुन्छ, डेट छिटै गर्नुभयो भने भनेको टाइममा डेट पाउनुहुन्छ र पर्याप्त मात्रामा तपाईँसँग भिजा इन्टरभ्यूको लागि प्रिपरेसन गर्ने टाइम हुन्छ तपाईँसँग। यो कुनै पनि स्टेपमा तपाईँलाई हेल्प चाहिन्छ भने हामीलाई सम्पर्क गर्न अप्ठ्यारो नमान्नु होला। अब हामीलाई क्वेसन सोध्नुभन्दा अगाडि तर के गर्नु होला भने फेसबुकको यसै पेजमा पुरै तपाईँ यिनी सम्बन्धी सबैमा मैले प्रश्न लेखेर पोस्ट गरेको छु। सबै स्ट्याटस प्लिज एकचोटि आफूले पढ्नुभयो भने मैले अलरेडी एक्सप्लेन गरिसकेको कुरामा म जानु पर्दैन। अगेन हाम्रो टाइमको क्रन्चले, काम, मेरो पढाइको इक्जामको तयारीले गर्दाखेरि तपाईँले अलरेडी त्यहाँ लेखिसकेको कुरा पढ्नुभयो भने मैले कति कुराको जवाफ त्यहीँ पाउनुहुन्छ। त्यसको अर्थ अरू नयाँ एन्सरहरू भए सोध्नेहरूलाई मैले टाइम दिन पाउँछु। त्यही भएर एकचोटि पढेर मात्रै हामीलाई सोध्नुभयो भने धेरै सजिलो हुन्छ। अब तपाईँको केही क्वेसन छ भने म यहाँबाट सुरु गर्छु। कतिले युट्युबमा अपलोड गर्नुहोला भनेर लेख्नु भएको छ, हुन्छ, हामी यो भिडियोलाई युट्युबमा पनि अपलोड गर्नेछौँ, फेसबुकमा पनि यो उपलब्ध हुनेछ। त्यही भएर तपाईँले फेसबुकमै पनि यसलाई हेर्न सक्नुहुनेछ। कतिजनाले जापानतिरबाट अप्लाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ। मलाई यसको बारेमा नेपाल बाहिरबाट अप्लाई गर्दा के प्रोसेस छ भन्ने बारेमा मलाई जानकारी छैन, त्यही भएर म क्षमा चाहन्छु। म यसको बारेमा तपाईँलाई बुझेर मात्रै जानकारी उपलब्ध गराउँछु। प्लिज मलाई तपाईँको यो क्वेसन इमेल गरिदिनु होला अथवा तपाईँको इमेल एड्रेस पठाउनु होला। स्पोन्सर लेटरको होइन, उहाँले मलाई सङ्ग्रिना महर्जनले सोध्नु भएको छ, स्पोन्सर लेटरमा नेम लेख्ने मान्छे युएसमै रेजिडेन्ट पर्सन हुनुपर्ने हो? होइन, होइन। मैले तपाईँलाई उदाहरण दिएँ अघि, मेरो स्पोन्सर मेरो बुवा हुनुहुन्थ्यो। अनि त्यसपछि हामीले के गर्यौँ, बुवाको नामको हाम्रो जे जे थियो दोकानहरू, पसलहरू, घरको जग्गा यताउता इन्कम जे थियो बुवाको नामको त्यो पेस गऱ्यौँ। अनि बुवाले एउटा लेटर लेख्नुभयो, मेरो छोरा हो, उसले चाहिँ म उसको खर्च बेहोर्छु भनेर। त्यहाँ साथसाथै जुन ब्याङ्क ब्यालेन्स हामीले देखायौँ, बुवाको नामको ब्याङ्क खाता थियो, त्यही ब्याङ्कमा चाहिने जति जति ब्यालेन्स थियो त्यो देखाएको थियौँ हामीले। त्यही भएर होइन, अमेरिकामा हुनु पर्दैन।
स्टुडेन्ट भिजामा गएको मान्छेले पार्ट टाइम जब गर्न पाउँछ कि पाउँदैन भनेर सोध्नु भएको छ। स्टुडेन्ट भिजामा आएको मान्छेले हप्तामा 20 घन्टा मात्रै अन क्याम्पस मात्रै जब गर्न पाउँछ। स्कुल नभएको बेलामा बिचमा जस्तो समर भेकेसन यस्तोमा चाहिँ त्यही कामले तपाईँलाई 20 घन्टाभन्दा बढी पनि दिन सक्ने भनेर लेखेको छ कहीँ, तर जेनरली तपाईँले म्याक्सिमम् हप्तामा काम गर्न पाउने भनेको 20 घन्टा हो, जुन पार्ट टाइम नै हो। डिपेन्डेन्टमा जाँदा आइएलटिएस टोफल नगरी जाँदा पढ्न पर्दैन हो भनेर सोध्नु भएको छ दिपा कार्कीले। डिपेन्डेन्ट भिजामा आउनेले युजल्ली भन्दाखेरि पढ्न पनि पाउँदैन। यहाँ पढ्ने भनेको यस्तै भोकेसनल कोर्सहरू, इन्टरटेनमेन्ट कोर्सहरू, त्यो पनि एक दुईवटा सब्जेक्ट मात्रै, फुल टाइम स्कुल गएर पढ्ने सुविधा हुँदैन, काम गर्न पनि पाउँदैन। त्यही भएर डिपेन्डेन्टले पढ्ने नै नभएपछि हजुर त्यो आइएलटिएस टोफल्सको कुरा आउँदैन। जो स्टुडेन्ट भिजामा आएको हो उसले चाहिँ कम्पलसरी म्यान्डेटरीली फुल टाइम स्कुलमा भर्ना भएकै हुनुपर्छ। डिपेन्डेन्टको लागि पढ्न जान पर्ने कुनै जरुरी छैन, इनफ्याक्ट जान पाउँदैन स्कुल एक्सेप्ट केही भोकेसनल कोर्सहरू बाहेक। सेकेन्ड एटेम्पमा पास गरेकोले अप्लाई गर्न पाउँछ कि नै भन्नुभएको छ। अगेन यो ग्याप छ अनि मेरो पर्सेन्टेज लो छ भने जस्तै सेकेन्ड एटेम्पमा +2 अथवा ब्याचलर पास गरेको छु हुन्छ कि हुन्न भन्ने कुरामा अफकोर्स नहुने भन्ने केही छैन, किनकि तपाईँले पास गर्नुभएको छ भने तपाईँले पाउनुहुन्छ, तर पाउनु भन्दामा युनिभर्सिटीले भर्ना दिन्छ दिँदैन अब उनीहरूको हेरेर हुन्छ। युनिभर्सिटीले भर्ना दियो भने पनि एम्बेसीले अब तपाईँलाई भिजा दिन्छ कि दिन्न भन्ने कुरा हो। तर सेकेन्ड एटेम्प गरेर पनि भिजा पाए, स्टुडेन्ट स्कुलमा भर्ना पाएर, I mean युनिभर्सिटीमा भर्ना पाएर भिजा पाएर आएको मान्छेहरू पनि छन्। आइएलटिएस, जिआरई, टोफल नेसेसरी छ कि छैन भनेर पारस आचार्यज्यूले सोध्नु भएको छ। यसको बारेमा मैले अघि नै गरिसकेँ डिस्कसन, त्यही भएर म अर्को प्रश्न लिन्छु। बिबिएसमा पर्सेन्ट थोरै छ, डिपेन्डेन्ट लान पाउँछ कि नै भनेर भन्नुभएको छ। पर्सेन्ट थोरै हुनु र डिपेन्डेन्टमा लान पाउनु नपाउनुसँग कुनै सम्बन्ध छैन। पर्सेन्ट थोरै हुनाले बरु तपाईँले भर्ना पाउने नपाउने, भर्ना पाए पनि भिजा पाउने नपाउनेमा फरक पर्न सक्छ। तर स्टुडेन्ट भिजामा आउन चाहने जो कोहीले पनि डिपेन्डेन्टमा आफ्नो श्रीमान अथवा श्रीमती जो हुनुहुन्छ लिएर आउन सक्ने प्रावधान छ। कतिजनाले कति खर्च लाग्छ भनेर सोध्नु भएको छ। अब तपाईँले मान्नुहोस् सुरुमा टोफल पढ्नुहुन्छ, टोफल पढेको इक्जामको डेटको मात्रै तपाईँले झन्डै झन्डै 16-17 हजार नेपाली तिर्नुहुन्छ इक्जामको डेट लिएको, टोफल आइएलटिएसको। जिआरई जिम्याटको फरक होला, मलाई ठ्याक्कै याद भएन। तर अनि फेरि प्रिपरेसन क्लास लिनु होला कुनै कहीँ ठाउँमा गएर, आफै घर पढेर गर्नुभयो भने प्रिपरेसनको पैसा चाहिँ खर्च भएन। तर सिधै इक्जाम दिन्न म पढ्छु अलिअलि भन्नुभयो भने प्रिपरेसन क्लासको हेरी हेरी काठमाडौँमा ठाउँ ठाउँमा 4,000देखि लिएर 10-15 हजारसम्म लिने गर्छन्। भनेपछि तपाईँको हेरी हेरी त्यहाँ अब 16-17 हजारदेखि लिएर 20-25 हजारसम्म टोफलमा खर्च हुन्छ। त्यसपछि तपाईँले के गर्नुहुन्छ, युनिभर्सिटीमा अप्लाई गर्नुहुन्छ। अप्लाई गर्दा तपाईँले आफै अप्लाई गर्नुभयो भने युनिभर्सिटीको एप्लिकेसन फी जति हो, $0 हो भने पैसा लागेन। अब कतिले 20, 40, 60, 150सम्म लिन्छन् भनेको नेपाली अगेन 15-16 हजार। त्यहाँ पनि फेरि तपाईँको अब 30 हजारदेखि 25-30 हजारदेखि 30-35 हजारसम्म युनिभर्सिटीमा अप्लाई गरुन्जेलसम्म तपाईँको लाग्यो। युनिभर्सिटीले तपाईँलाई भर्ना दियो मानौँ, युनिभर्सिटीले भर्ना दिएपछि भिजाको लागि तपाईँले डेट लिनु पर्यो, एप्लिकेसन भर्न पर्यो भिजाको, अनि डेट लिनु पर्यो। त्यसमा तपाईँको 100-200 डलर खर्च हुन्छ। अनि त्यो 100-200 डलर भनेको फेरि 15-20 हजार, 20-25 हजार त्यहाँ लाग्छ। भनेपछि झन्डै तपाईँको 40-50 हजार त्यहाँ खर्च हुन गयो। मैले ऱ्यान्डमली गरिरहेको छु, टप अफ my head, math ठ्याक्कै नमिल्ला, तर you get the idea. तपाईँको 40-50 हजार तपाईँले भिजाको डेट लिने बेलासम्म भयो। भिजा यदि लाग्यो भने भिजा लाग्दाकै दिन तपाईँले अथवा पासपोर्ट पिकअप गर्नको लागि त्यहाँ फेरि अर्को 100-200 डलर तिर्न पर्ने हुन्छ। अनि त्यसपछि तपाईँको भिजाको प्रोसेस गर्नमा मात्रै तपाईँको 40-50 हजार खर्च भयो यदि आफैले गर्नुभयो भने।
अब छुट्टै कन्सल्टेन्सीहरूको पैसा जोड्नुभयो भने यो पैसा अझै बढी हुनसक्छ। अब त्यसपछि युनिभर्सिटीमा आउँदाखेरि युनिभर्सिटीको फी तपाईँले फर्स्ट सेमेस्टरको पैसा त नेपालबाटै पुरै त्यो ब्याङ्क ड्राफ्टहरू सबै बनाएर आउनुपर्छ। हेरी हेरी युजली आफूलाई अलिकति पकेट खर्च पनि अनि प्लेन टिकट काट्न पर्यो, सबै गर्दा 5-6 लाख रुपियाँ त्यो त्यहीँ खर्च हुन्छ। अब आउने तयारीमै युनिभर्सिटीको फी र प्लेन टिकट अनि अलि सपिङ पनि गर्नुहोला, त्यहाँ 5-6 लाख रुपियाँ अर्को खर्च हुन आउँछ तपाईँको एक सेमेस्टरको पैसा सहित लिएर आउँदाखेरि। भनेपछि हेरेर 5-7 लाख रुपियाँ भिजा लागेर युनिभर्सिटी आइन्जेलसम्ममा एक सेमेस्टरको स्कुलको पैसा सहित लिएर आउँदा त्यति खर्च हुन आउने देखिन्छ। स्याट गरिसके, टोफलको स्कोर पनि रेडी भयो, रोहितजीले सोध्नु भएको छ। तर अब अरू के के डकुमेन्ट्स चाहिन्छ? मैले यो तपाईँले मैले लेख्नुभन्दा मैले भन्नुभन्दा अगाडि सायद सोध्नु भएको थियो होला, तैपनि म फेरि भन्छु, स्याट र टोफेल गरिसक्नु भएको छ भने अब तपाईँले युनिभर्सिटी आफूलाई कुन मन छ त्यो अप्लाई गर्नुहोस्। त्यसपछि युनिभर्सिटीमा अप्लाई गरेपछि अप्लाई गरिसकेपछि फी तिर्नुहोस् र डकुमेन्ट्स मैले अघि पनि भने लिस्ट भर्खरै हामीले पेजमा पोस्ट गरेका छौँ, प्लिज त्यहाँ गएर एकचोटि हेर्नुहोस्। तपाईँसँग केही क्वेसन छ भने मलाई सोध्नु होला। हामी एक घन्टा भनेका थियौँ, एक घन्टाभन्दा धेरै भइसक्यो। कतिपय साथीहरूलाई अब जानु पनि पर्ने होला। मलाई थाहा छ कतिजनाले आज आइएलटिएसको इक्जाम दिँदै हुनुहुन्छ। म सबैलाई गुड लक विस गर्न चाहन्छु। तपाईँहरूसँग केही प्रश्न छ भने म इमेल म्यासेजबाट हामी लिइराख्नेछौँ। यो भिडियोलाई कृपया सेयर गर्नुहोला, सबैजना इन्ट्रेस्टेड मान्छेको समक्ष यो भिडियो पुगोस्। हामी यसलाई युट्युबमा पनि अपलोड गर्ने प्रयास गर्नेछौँ, फेसबुकमा यो भिडियो रहिरहनेछ। अगेन हाम्रो इमेल एड्रेस askpradeep@.com। मेरो एउटै मात्र मनोकाङ्क्षा भनेको तपाईँ अमेरिका आउनुभन्दा अगाडि र अमेरिका आइसकेपछिको जे सिचुएसन हो सबै राम्रोसँग बुझेर मात्रै प्लिज अप्लाई गर्नुहोस्, आफै अप्लाई गर्नुहोस्, खर्च नगर्नुहोस्, अनावश्यक खर्च नगर्नुहोस्, किनकि तपाईँको हरेक एक एक रुपियाँ एकदमै महत्त्वपूर्ण छ। यहाँ आएर धेरै सङ्घर्ष छ, हामीले नेपालमा सोचे जस्तो सजिलो छैन। त्यही भएर आफै बुझ्नुहोस्, तपाईँलाई के सहयोग चाहिन्छ हामीलाई सोध्नुहोस्, अथवा काठमाडौँको ज्ञानेश्वरमा रहेको युसेफमा गएर बुझ्नुहोस्। आफै जति सक्दो आफै गरेर, आफै गर्नुको अर्को फाइदा मैले भन्न भुलेँ, आफै गर्नुभयो भने तपाईँले हरेक प्रोसेस बुझ्नुहुन्छ। हरेक प्रोसेस तपाईँले जस्तो I-20 भनेको के हो, सेभिज भनेको के हो, तपाईँ यसरी आफै बुझ्नुभयो भने तपाईँ आफै बाटो हुनुहुन्छ। तपाईँले याद गर्नुहोस्, तपाईँ इन्टरभ्यूको लागि त्यहाँ गएर उभिँदा तपाईँ यति कन्फिडेन्ट हुनुहुन्छ कि very likely you will get the visa. तर अरू नै मान्छेलाई तपाईँले गराउनु भयो भने सम्भवतः तपाईँलाई I-20 भनेको के हो पनि राम्रोसँग थाहा हुँदैन। त्यही भएर आफै प्रोसेस गर्नुको पैसा मात्रै बच्छ भन्ने होइन, तपाईँ आफै गर्नुभयो भने तपाईँले आफै लर्न गर्नुहुन्छ, अलिकति मेहनती पनि बन्नुहुन्छ, अनि सबै कुराहरू बुझ्नुहुन्छ, एउटा एक्सपेक्टेसन पनि बिल्ड गर्नुहुन्छ कि म बाहिर गएपछि कति सङ्घर्ष छ भनेर। त्यही भएर फेरि पनि सबैलाई गुड लक। हामी सबै मिलेर जनवरी 2017 को लागि हामी अप्लाई गर्नेछौँ। को को इन्ट्रेस्टेड हुनुहुन्छ हामीलाई इमेल गर्नुहोला, केही क्वेसन छ भने हामीलाई जानकारी गराउनुहोला। हामीलाई प्रत्यक्ष प्रसारणमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। म मेरो भाइ रमेश गिरी र श्रीमती अञ्जना गिरी, अनि मलाई सेयर गरेर यो म्यासेज सबैसम्म पुर्याउन सहयोग गर्नुहुने मेरो साथी आफन्तहरू र तपाईँ सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अर्को प्रत्यक्ष प्रसारण लिएर फेरि आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन्छु। नमस्कार।